वल्लभो विजयते। श्री सीतारामचन्द्राभ्यां नमः। श्री हनुमते नमः। श्री रामानन्दाचार्याय नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। श्रीमद्गोस्वामी तुलसीदासाय नमः। श्रीरामचरितमानसाय नमः। श्रीमद्वाल्मीकि रामायणाय नमः। श्री सद्गुरवे नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहृतयोगिचित्तम्। हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मान सालिपरिपीतपरागपुञ्जम्। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम्। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। नान्या स्पृहा रघुपते हृदयस्मदीये सत्यं वदामि च भवान् अखिलान्तरात्मा। भक्तिं प्रयच्छ रघुपुङ्गवनिर्वरां मे कामादिदोषरहितं कुरु मानसं च। कामादिदोषरहितं कुरु मानसं च। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यम्। सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रघुपतिप्रियभक्तं वातजातं नमामि। ब्रह्माम्भोधिसमुद्भवं कलिमल प्रध्वंसनं चाव्ययम् श्रीमत्शम्भुमुखेन्दुसुन्दरवरे संशोभितं सर्वदा। संसाररामय भेषजं सुखकरं श्रीजानकी जीवनं। धन्यास्ते कृतिनः पिबन्ति सततं श्रीरामनामामृतम्। धन्यास्ते कृतिनः पिबन्ति सततं श्रीरामनामामृतम्। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं। बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायणप्रियमनङ्गमदापहारं वाराणसीं पुरपतिं भज विश्वनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तुलसीदास जी के पद कमल बारंबार मनाए, गुण गावहु सिय राम के श्री हनुमत होए सहाय। रामायण तुलसी कृता कथा करो अनुसार, शुचि सुन्दर आसन सुभगा आइए पवन कुमार। राम कथा के रसिक बर भट्ट राजमति धीर, आई सुआसन बैठ पुनि तेज पूज्य कपिवीर। बन्दौ तुलसी जी को चरण जिन कीनो जगताज, कलि समुद्र बूढ़त लख्यो प्रगट्यो सप्त जहाज। तुलसीदास जी के चरण को जो जन नावहि मात, रामायण तेहि उर बसहि कृपा करे रघुनाथ। सीतानाथ समारंभां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम,
जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम।
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय
श्रीराम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
राम जय राम
राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय जय राम,
राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय
राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम। राम बाम दिशि जानकी लखन दाहिने ओर, ध्यान सकल कल्याणमय सुरतर तुलसी तोर। अनन्त कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा अकारण करुणा करुणालय अनन्त लीलाधारी सर्वेश्वर परात्पर परब्रह्म भगवान श्री सीतारामजीको चरणारविन्दमा आफ्नो श्री सद्गुरुदेव भगवानको कृपा अनुकम्पाद्वारा सदा समर्पित रहँदै श्री गुरु चरण कमलको नित्य आश्रय लिएर पुराण पुरुषोत्तम भगवान श्री रामको मङ्गलमय कथा श्रवण गर्न उपस्थित हुनुभएका भक्ति अनुरागी सम्पूर्ण दर्शक श्रोताहरूमा नित्यश भगवानको कृपा अनुकम्पा बर्सिरहोस् भन्ने श्री गुरुदेवको चरणमा प्रार्थनापूर्वक हार्दिक नमन र सीताराम भन्दछु। राम काज किन्ने बिनु मोहि कहाँ विश्राम, राम काज किन्ने बिनु मोहि कहाँ विश्राम। श्री राम कार्यमा निरत भक्त शिरोमणि पवनपुत्र श्री हनुमानजीको भावमय उपस्थितिमा उहाँका ती कोमल श्री चरणकमलको म बार बार नमन वन्दना गर्दछु। यसै गरी भगवानको दिव्य लीला गुणानुवादनलाई आफ्नो सम्पूर्ण जीवन त्याग गरेर जुन वेदको रसलाई खिचेर, सम्पूर्ण शास्त्रको रसलाई खिचेर रामचरितमानस जस्तो दिव्य ग्रन्थ प्रतिपादित गर्नुहुने सन्त शेखर कलि पावन अवतार श्री सीताराम चरण चम्बुज चञ्चरिक भगवत भक्ति भूषण गोस्वामी श्री तुलसीदास महाराजका चरणकमलमा पनि कोटि कोटि दण्डवत प्रणाम साष्टाङ्ग निवेदन गर्दछु। गुरुदेव जसको कृपा दृष्टिले यो अज्ञानता हटेर ज्ञानको उज्यालो प्राप्त हुन्छ, जसका वाणी अमृतसरी शान्ति र भक्ति प्रदान गर्नेवाला छ र जसका चरण कमल सम्पूर्ण साधकहरूको आश्रयस्थल हो, त्यस्ता परम वन्दनीय परम पूजनीय श्री सद्गुरुदेव भगवानको श्री चरण कमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत निवेदन गर्दछु। मुद मङ्गलमय सन्त समाज, महाराजजी, यस पीठका महन्तज्यू, बडे महन्तज्यू र भगवानको कथामा निरन्तर आफूलाई निरत राख्नुहुने काकभूषणजी महाराज, गरुडजी महाराज लगायत जति पनि सन्त महापुरुषहरू, पूर्व आचार्यहरू हुनुभयो, उहाँहरू सबैको चरणमा कोटि कोटि दण्डवत प्रणाम निवेदन गर्दछु। आफ्नो श्री सद्गुरुदेवको चरणको आश्रय लिएर भगवानको यो दिव्य कथा अनुवादन गर्ने सामर्थ्य हामीलाई प्राप्त होस् हे प्रभु, यही प्रार्थना गर्दछु। र महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको कार्य समितिमा व्यवस्थापनमा रहेर निरन्तर खट्नुहुने अत्यन्त आदरणीय गुरु दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक नमन प्रणाम गर्दछु। सङ्गीत सेवाबाट भगवानको कीर्तन गुणानुवादन गर्न सहयोग पुर्याउनुहुने सम्पूर्ण सङ्गीतका कलाकार साथीहरूलाई पनि हार्दिक नमन टक्र्याउँदछु। र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई भगवानको यो दिव्य मङ्गलमयी कथामा हार्दिक स्वागत, अभिनन्दन, नमन गर्दछु। हामीले विगत आज आठौँ दिन हो, बिहिबारै हामीले सुरु गरेका थियौँ। आज 8 दिन भइसक्दा पनि भगवानको यो दिव्य मङ्गलमय कथा अझै सुनौ, अझै सुनौ, अझै सुनाऊ सुनाऊ भन्ने भाव भित्र बनिरहेको छ। सायद कहिल्यै पुरानो नहुने यदि केही चिज छ भने त्यो भगवानको गुण हो, लीला हो, कथा हो। संसारमा सबै कुराहरू परिवर्तनशील छन्, कुनै पनि चिज नित्य छैन, सबै अनित्य छ जति भौतिक पदार्थहरू छन्। तर भगवानको जो लीला हो, भगवानको जो गुण हो, भगवानको जो चरित्र हो, त्यो आउने कैयौँ कैयौँ युगसम्म बाँचिरहन्छ, त्यो कहिल्यै मर्दैन, किनभने यो सत्य हो। सत्यको वस्तु कहिले पनि छोपिँदैन, कहिले पनि त्यो हराएर जाँदैन, कहिले पनि मेटिँदैन। त आज हामी कथाको आठौँ दिनमा प्रवेश गर्दै गर्दाखेरि हिजो हामीले श्री सुन्दरकाण्डको थोरै मात्रै उच्चारण गरेर छोडेका थियौँ। हनुमानजीको जागरण, समुद्रको लङ्घन, मैनाक पर्वत, सुरसाको परीक्षा, सिंहिकाको वधको साथसाथै श्री लङ्कापुरीमा श्री हनुमानजीको प्रवेश हुन्छ। माँ जानकीलाई श्री विभीषणजीको माध्यमबाट हनुमानजीले दर्शन गर्नुहुन्छ र उहाँको खबर लिएर श्री हनुमानजी लङ्कालाई विध्वंस गरेर भगवान बठा आइपुग्नुहुन्छ। श्री सुन्दरकाण्डमा यिनै गुणानुवादनहरू श्रीमद् गोस्वामी भूषणजीले, तुलसीदासजीले प्रस्तुत गर्नुभएको छ। वास्तवमा भक्तजनहरू, सुन्दरकाण्ड भनेको हनुमानजीको काण्ड हो। त्यस हुनाले भगवानलाई यदि प्रसन्न पार्नु छ भने हनुमानजीको चरित्र सुनाउनुपर्छ भन्ने हामीलाई श्री सद्गुरुदेव भगवानले बारम्बार सुनाउनु भएको थियो। त्यस हुनाले हामी सुन्दरकाण्ड त निरन्तर पाठ गर्ने गरेकै थियौँ। आज श्री सद्गुरुदेव भगवानको कृपा करुणाको कारण यस व्यासपीठमा बसेर पुनः एकपटक श्री सुन्दरकाण्डभित्र रहेर जानी नजानी तोतली बोलीमा श्री गुरुदेवको आज्ञाले, श्री गुरुदेवको सङ्कल्पले यो दासले प्रयास गर्दैछ। गुरुदेव, हजुरको श्रीचरणमा कोटि कोटि कृतज्ञता आभार व्यक्त गर्दछु। रामायणका सबै काण्डमा भगवान राम मुख्य पात्रको रूपमा देखिनुहुन्छ, तर सुन्दरकाण्डमा भक्तको महिमा प्रकट भएको हुन्छ र यसलाई भक्तको महिमा प्रकट गरिएको हुनाले पनि सुन्दर भनिएको भनेर भक्तजनहरू भन्ने गर्नुहुन्छ। गोस्वामी तुलसीदासजीले सुन्दरकाण्डलाई किन सुन्दर भनियो भनेर प्रत्यक्ष कुनै उदाहरण त दिनुभएको छैन, तर पनि हनुमानजी सुन्दर हुनुहुन्छ नि त।
हनुमानजी सुन्दर हुनुहुन्छ, अतुलित बलको धाम हुनुहुन्छ, हेम शैलाभ हुनुहुन्छ, अनि माँ जानकी हुनुहुन्छ। सुन्दरकाण्डमा माँ जानकीको सुन्दर चरित्र छ, अपार धैर्यता छ, अपार सहनशीलताको गहिरो व्यथा छ। त्यसैगरी भगवानको नामको महिमा प्रकट भएको छ सुन्दरकाण्डमा। विभीषणजीले शरणागति पाउनुभएको छ सुन्दरकाण्डमा। अशोक वाटिकामा जो विरह पोखिएको छ त्यो पनि अत्यन्त सुन्दर र लालित्यपूर्ण छ। भलै त्यो सारा संसारको लागि एउटा शिक्षाको रूपमा प्रस्तुत गरिएको छ र पनि अत्यन्त लालित्यपूर्ण छ। त्यसैगरी भक्तको विजय भएको पनि सुन्दरकाण्डमा नै हो। त्यस हुनाले यो सुन्दरकाण्ड अति नै सुन्दर छ। जब जाम्बवानजीले प्रेरणा दिनुभयो हनुमानजीलाई, किष्किन्धाकाण्डको अन्त्यमा जाम्बवानजीले हनुमानजीलाई के गर्नुभयो, आफ्नो शक्तिको स्मरण गराइदिनु भयो। त्यसपछि कवन सुकाज कठिन जगमाही, जो नहीं होई तात तुम पाही। राम काज लगी तब अवतारा, ये सुनत ही भयो पर्वत आकारा। हे हनुमानजी, तपाईको जन्म नै राम कार्यको लागि भएको हो भनेर जसै जाम्बवानजीले स्मरण गराइदिनु भएको थियो, श्री हनुमानजी के हुनुभयो, पर्वतको जत्रो आकार शरीरको भइहाल्यो। भक्तजनहरू, गुरुको काम भनेको शक्ति दिनु होइन। हिजो पनि हामीले चर्चा गरेका थियौँ। गुरुदेवले के गर्नुहुन्छ, शिष्यभित्र रहेको सुप्त शक्तिलाई जगाइदिनुहुन्छ। त यहाँ पनि जाम्बवानजीले गुरुदेवको भूमिका खेलेर श्री हनुमानजीको जो सुप्त शक्ति थियो त्यसलाई जगाइदिनु भएको छ। हनुमानजीमा त्यो शक्ति पहिलेदेखि नै थियो, तर विविध कारणवश हनुमानजीको त्यो शक्ति लुप्त भएको थियो, सुप्त भएको थियो। त जाम्बवानजीले केवल स्मरण मात्रै गराइदिनु भयो। त्यस्तै आज श्री सद्गुरुदेव भगवानले शक्तिपात गरेर तपाईँ हाम्रो सुप्त अवस्थामा रहेको कुण्डलिनी शक्तिलाई जगाइदिनुहुन्छ र सत्कर्ममा लगाइदिनुहुन्छ, आफ्नो आत्मा उद्धारको मार्गमा लगाइदिनुहुन्छ। त्यस हुनाले त आज हामीले यो दिव्य अवसर प्राप्त गरिरहेका छौँ। त्यसपछि अब हनुमानजीले आफ्नो वास्तविक रूप प्रकट गर्नुभयो। सिंहनाद करी बारही बारा, एली लही नागौ जल निधि खारा। के गर्नुभयो हनुमानजीले? सिंहनाद गरेर, गर्जना गरेर यो समुद्र त म ख्यालख्यालमै पार गर्न सक्छु भन्नुभयो हनुमानजीले। अनि जाम्बवानजीले फेरि सम्झाउनुहुन्छ, होइन होइन त्यसो होइन, के के गर्नु पर्यो भनेर। अनि उहाँले सोध्नुहुन्छ। सोद्धाखेरि यहाँ हामीले के बुझ्नुपर्छ भने आत्मविश्वासमा जब भगवानको साथ जोडिन्छ नि, भगवानको कृपासँग जब हाम्रो आत्मविश्वास जोडिन्छ नि, तब हामीमा कतियो कतियो अपार सामर्थ्य बढेर आउँछ। तर हाम्रो आस्था भगवानसित जोडिएन भने त्यहाँ भगवानको कृपाको, आशीर्वादको, शक्तिको कुनै पनि सहयोग हुँदैन। त हनुमानजीको भगवान रामसँग जब आत्मविश्वास जोडियो तब असम्भव काम पनि सम्भव भयो। कसैले नसकेको काम श्री हनुमानजी अगाडि बढेर म गर्छु भन्नुभयो। र अब समुद्र लङ्घनको कार्य प्रारम्भ हुन्छ। श्री हनुमानजी महेन्द्र पर्वतमा उक्लनुभयो र भगवान श्री रामको स्मरण गर्नुभयो, जय श्री राम भन्नुभयो ठुलो गर्जनाको साथमा। त्यसपछि एकचोटि मात्रै होइन, कतिचोटि भन्नुभयो, बार बार रघुवीर समारी, बार बार रघुवीर समारी, बार बार रघुवीर समारी, करके पवन तनय बल भारी, करके पवन तनय बल भारी, करके पवन तनय बल भारी। हनुमानजीले जय श्री राम भनी बारम्बार भगवानको नाम स्मरण गरेर विशाल छलाङ मार्नुभयो। हनुमानजीले त्यति बेला मारेको छलाङको उदाहरण श्री वाल्मीकि रामायणमा यसरी व्यक्त गरिएको छ कि आहा, त्यो पढ्नुभयो भने गदगद हुन्छ, आँखाबाट आँसु रोकिँदैन। श्री हनुमानजीले आफ्नो बलमा होइन, भगवान नामको स्मरणमा भरोसा गर्नुभयो। यदि आफ्नो बलमा भरोसा गरेको भएदेखि भगवानको नाम गर्वका साथ लिनुहुन्न थियो। भगवानको नाममा विश्वास गर्नुभयो। हेर्नुहोस् नामको महिमा।
अब मैनाक पर्वतको भेट भयो। जसै समुद्रले विचार गरे, यी त भगवान रामका दूत आइरहेका छन्, यिनलाई त एकैछिनको लागि मात्रै भए पनि मेरो भूमिमा, मेरो घरमा पदार्पण गराउनुपर्छ। समुद्रले विचार गरे, हनुमानजी त रामजीको कार्यको लागि आएका छन्, मान्छन् कि मान्दैनन्, तैपनि एकचोटि बिन्ती गर्नु पर्यो भनेर समुद्रले मैनाक पर्वतलाई माथि उठ्नको लागि आग्रह गर्नुभयो। हनुमान त्यही परसा कर पुनि कीन प्रणाम, हे राम काज किन्ने बिनो मोहि कहाँ विश्राम। हनुमानजीले मैनाक पर्वतलाई केवल स्पर्श मात्र गरेर प्रणाम गर्नुभयो र भन्नुभयो, म त रामजीको कार्यको लागि आएको हुँ, राम कार्य पुरा नगरी मलाई कहाँ विश्राम मिल्छ र म विश्राम गर्दिनँ। भक्तजनहरू, संसारमा आरामका धेरै आकर्षणहरू छन्, तपाईँ हामीलाई भुलाउने धेरै आकर्षणहरू छन्। यदि हामी ती आकर्षणहरूमा भुलेर भगवानको कार्य बिर्स्यौँ, गुरुदेवले दिनुभएको आज्ञालाई पालना गरेनौँ भने हाम्रो जीवन पनि के हुन्छ, व्यर्थ समय जान्छ। हनुमानजीबाट हामीले यो पाठ यहाँ सिक्नुपर्छ कि श्री हनुमानजी भगवत कार्यको लागि कति निरत हुनुहुन्छ भनेर। लक्ष्य प्राप्त नगरिकन विश्राममा नअल्झिने जो सिद्धान्त हो, जो विचार हो, जो उदाहरण हो, त्यो श्री हनुमानजीबाट सिक्नुपर्छ हामीले। उहाँ अल्झनु भएन, किनभने यदि हामी विश्राममा अल्झ्यौँ भने हाम्रो साधना के हुन्छ, अधुरो हुन्छ। हाम्रो साधना भनेको भक्ति महारानीलाई भगवानसँग भेटाउने हो, हो कि होइन? हाम्रो साधना के हो? भक्ति महारानी कुण्डलिनी शक्तिमा जानकीलाई भगवान श्री रामसँग भेटाउनु हो, शक्ति र शिवको मिलन गराउने हो। शिवजीको शिवत्व पनि भगवान राम नै हुनुहुन्छ, ब्रह्मजीको ब्रह्मत्व पनि भगवान राम नै हुनुहुन्छ, नारायणको नारायणत्व पनि भगवान राम हुनुहुन्छ, विष्णुको विष्णुत्व पनि भगवान राम हुनुहुन्छ। त्यस हुनाले जसरी परीक्षाको बीचमा विद्यार्थीहरू निदाए भने के हुन्छ, परीक्षा सफल हुँदैन। त्यस्तै रामजीको कार्यमा पनि बीचमा विश्राम लिन खोजियो भने त्यो लक्ष्य के हुन्छ, रोकिन्छ। यो उदाहरण दिँदै श्री हनुमानजी अगाडि बढ्नुहुन्छ। अब देवताहरूले हनुमानजीको परीक्षा लिनको लागि के गरे, माता सुरसा, नागमाता सुरसालाई पठाए। नागमाता सुरसा विशाल रूप धारण गरेर हनुमानजीको मार्गमा अगाडि आएर उभिन्। के गरिन्? आज सुरन मोहि दीन आहारा, सुनत बचन कह पवन कुमारा। आज सुरन मोहि दीन आहारा, सुनत बचन कह पवन कुमारा, सुनत बचन कह पवन कुमारा। सुरसाले भनिन्, आज त देवताहरूले मलाई कति मिठो भोजन दिएर पठाएछन् नि भनेर मुख आँ गर्न लागि है। अब हनुमानजीले के भन्नुभयो, विनम्रतापूर्वक आग्रह गर्नुभयो, हे माता, म पहिले राम कार्य पुरा गर्छु अनि तपाईँको मुखमा पस्छु भन्नुभयो। तर सुरसाले के मान्थे र, बल्ल बल्ल पाएको आहारा कसले छोड्छ र, होइन, मानिनन्। अब सुरसाले पनि मुख बढाउन थालिन्, होइन कहाँ त्यस्तो हुन्छ भनेर सुरसाले हनुमानजीको जत्रो स्वरूप थियो त्यत्रो स्वरूप बराबरको मुख ठुलो बनाउन खोजिन्। अब हनुमानजी पनि के कम हुनुहुन्थ्यो र रामजीको कार्यमा विघ्न बाल्नलाई जय सियाराम गरिदिइहाल्नुहुन्छ गरे, होइन? के गर्नुभयो हनुमानजीले? जस जस सुरसा बदन बढावा, तासु गुण कपि रूप दिखावा। जस जस सुरसा सत जो जन त्यही आनन किन्ना, रति लघु रूप पवन सुत लिन्ना। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय श्री राम। अन्ततः हनुमानजीले सुरसाको भन्दा आफ्नो भन्दा सुरसा यसरी मुख ठुलो पार्दै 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 गएपछि जब सुरसाको अति नै ठुलो मुख भयो तब हनुमानजी सानो बनाएर फुत्त भित्र छिरेर उनको इच्छा पनि पुरा गरिदिनु भयो अनि आफू पनि बदन पैठी पुनि बाहिर आवा, बदन पैठी पुनि बाहिर आवा, मागा आशिष शिरनावा, मागा आशिष ताही शिरनावा। ल माता, मलाई त आशीर्वाद दिनुहोस्, म रामजीको कार्यको लागि अगाडि बढेँ, तपाईँको इच्छा पनि पुरा गरिदिएँ भनेर फुत्त निस्केर जय श्रीराम गरिहाल्नुभयो। अब हनुमानजीको यो चरित्रबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि विवेक प्रयोग गर्नुभएको छ नि त, कति ठुलो विवेकको प्रयोग भएको छ। हरेक समस्याको समाधान केवल बलले मात्रै हुँदैन भन्ने थाहा थियो हनुमानजीलाई। त्यस हुनाले उहाँले के गर्नुभयो, बुद्धिमत्ताम वरिष्ठम जो हुनुहुन्थ्यो आफ्नो बुद्धिले ट्याक्क काम गर्नुभयो, सुरसाको इच्छा पनि पुरा गरिदिनु भयो, आफू पनि फुत्त बाहिर निस्केर रामजीको कार्यमा अघि बढ्नुभयो। सुरसाले उनको बुद्धिको, हनुमानजीको बुद्धिको प्रशंसा गरिन्, धन्य हो धन्य हो भनेर अनि प्रशंसा गरेर उनले पनि आशीर्वाद दिइन्, जाऊ सफल हौ आशीर्वाद दिइन्। त्यसपछि अगाडि मार्गमा देवताहरूले अब सिंहिकालाई खटाउँछन्। सिंहिका भनेको को थिए भने भयङ्कर एउटा राक्षसी थिए। उनको एउटा विशेष शक्ति थियो, छायालाई समातेर तल माथि उडिरहेको कुनै वस्तुको तल छाया छ भने त्यो छायालाई समातेर के गर्थे, त्यो जीवलाई तानेर खान्थे, जसको उडिरहेको छ त्यो उसको। के गरे त सिंहिकाले भन्दाखेरि, निश्चर एक सिन्धु महराई, निश्चर एक सिन्धु महराई, करिमाया न बुझे खगदाई, करिमाया जीव जन्तु चे गगन उडाही, जीव जन्तु चे गगन उडाही, जल बिलोकी किन के परिछाई। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सन्तहरू भन्ने गर्नुहुन्छ सिंहिका भनेको ईर्ष्याको प्रतीक थिए अरे के, ईर्ष्याको प्रतीक। ईर्ष्याले के गर्छ, मानिसलाई उड्नलाई बोक्छ क्या। ईर्ष्या जलनभित्र जब हुन थाल्छ नि, अर्काले प्रगति गरेको, अर्काको सुख सम्पत्ति वैभव देखेर जो जलन हामीलाई हुन्छ, जो ईर्ष्या हामीलाई हुन्छ, त्यसले हाम्रै उडानलाई बोक्छ, अरू कसैलाई हानि गर्दैन। त्यस हुनाले ताही मारी मारुत सुत वीरा, बारिधि पार गयो मति धीरा। अब सिंहिकालाई पनि वध गरिदिनु भयो हनुमानजीले र समुद्र पार जानुभयो। विनम्रता आवश्यक छ, किनभने हनुमानजी अत्यन्त विनम्र हुनुहुन्छ र धैर्यताको पनि आवश्यक छ। श्री हनुमानजीले अधर्म र दुष्टताको लागि कुनै सम्झौता गर्नुहुन्न। ती सबै के थिए? रामजीको कार्यका लागि विघ्न डाल्न आएका थिए, उनीहरूसित कोही सम्झौता गर्नु भएन, उनीहरूको नाश गरेर श्री हनुमानजी अगाडि बढ्नुभयो। आज हाम्रो समाजमा धर्ममाथि यसरी प्रहार भइरहँदाखेरि हामी चुप लागेर बसिरहेको स्थिति छ। भक्तजन हो, हामीले आफ्नो आफ्नो ठाउँबाट के कति भूमिका निभाउन सकिन्छ निभाउनुपर्छ है। कति पनि कन्जुसाइ गर्नु हुँदैन, नत्र दोष लाग्छ। मैनाक पर्वत के को प्रतीक थियो? यहाँ आरामको प्रतीक थियो। हनुमानजीलाई आरामको लागि आकर्षण गर्दै थिए मैनाक पर्वतले। सुरसाले परीक्षा लिए, सुरसा के थिए? परीक्षाको प्रतीक थिए। त्यस्तै सिंहिका पनि अवरोध ईर्ष्याको प्रतीकको रूपमा अगाडि आएकी थिए। अनि लङ्किनी, अब जो लङ्किनीसित श्री हनुमानजीको भेट हुन्छ, ऊ चाहिँ त्यो अधर्मको यानि कि रामजीको कार्यमा बाधा उत्पन्न गर्ने अवरोध मध्येको अन्तिम अवरोध थियो, अन्तिम पहरा लङ्किनी। यी सबै अवरोधहरू हटाउनको लागि श्री हनुमानजीमा के थियो त? दृढ सङ्कल्प थियो, दृढ भक्ति थियो, दृढ विश्वास थियो, आत्मबल थियो। त्यस हुनाले हनुमानजी यी कुनै पनि अवरोधसित पछाडि हट्नु भएन। जो साधक भगवानको मार्गमा अघि बढ्छ उसले यी चारवटा अवरोधहरूलाई पार गर्नुपर्छ। के के? आराम गर्नु हुँदैन। यदि आराम गरेर बसियो भने भगवानको भक्ति मार्गमा लागेका साधकहरूको के हुन्छ? मार्ग अघि बढ्न सक्दैन। त्यस हुनाले आलस्य, प्रमाद, यो आराम भन्ने चिज भक्तको लागि हुँदैन। आज हजुर हामीले अन्त जानु पर्दैन त्यो उदाहरण हेर्नको लागि आफ्नै श्री सद्गुरुदेव भगवानको जीवनीलाई पल्टाएर हेर्नुहोस्। अहोरात्र खटिनु भएको छ तपाईँ हाम्रो कल्याणको लागि। भला गुरुदेवलाई समाधिसिद्ध महापुरुष हुनुहुन्थ्यो, के नै चाहिएको थियो र? तर तपाईँ हामी जस्ता कलियुगका मन्द जीवको उद्धारको लागि श्री सद्गुरुदेव भगवानले अहोरात्र आफूलाई तपाइरहनु भएको छ, खटाइरहनु भएको छ। यो हो गुरुदेवको महिमा। त्यस्तै गरी परीक्षाहरू जीवनमा धेरै आउँछन्। यदि परीक्षाबाट हामी पछाडि हटियो भने पनि हाम्रो भक्ति मार्ग अगाडि बढ्न सक्दैन। त्यसै गरी ईर्ष्या जलनभित्र यस्तो आउँछ नि, भक्त भक्तको बिचमा ईर्ष्या हुन्छ, सन्त सन्तको बिचमा ईर्ष्या हुन्छ, सेवक सेवकको बिचमा ईर्ष्या हुन्छ, गुरुदेवले उसलाई मात्रै हेर्नुहुन्छ, गुरुदेवले उसलाई मात्रै हेर्नुहुन्छ, गुरुदेवले उसलाई अवसर दिनुभयो, गुरुदेवले उसलाई अवसर दिनुभयो, मलाई त कहिल्यै अवसर दिनु भएन। यो खालको साधना मार्गमा हामीलाई भित्रभित्र जलन ईर्ष्या हुन्छ, जो पनि साधना मार्गको सबैभन्दा ठुलो अवरोध हो। भलै मलाई के प्राप्त होस् नहोस्, म त मेरो गुरुदेवको आज्ञाले आफ्नो साधना मार्ग अगाडि बढाइरहेको छु। जेही जो नि जन्मौ कर्म बस तहाँ राम पद अनुरागी हो। जुनसुकै जन्ममा मलाई किन जन्मिन नपरोस्, हे गुरुदेव, म भगवानको चरणको अनुरागी बन्न सकौँ, यो भावना हृदयमा हुनुपर्छ साधकको। त्यसै गरी अधर्मको पनि प्रतिरोध गर्नुपर्छ। यदि अधर्म भएको आँखाले देखिएर टुलु टुलु बस्यौँ भने हाम्रो साधना मार्ग अगाडि बढ्दैन। श्री हनुमानजीबाट हामीले यही शिक्षा लिनुपर्छ। रामजीको स्मरणले असम्भव कार्य पनि सम्भव हुन्छ। लक्ष्यभन्दा ठुलो विश्राम हुँदैन, बुद्धिभन्दा ठुलो बल हुँदैन। अनि ईर्ष्या अथवा आध्यात्मिक उन्नतिको के हो? शत्रु हो। अनि भगवानको कार्यमा दृढ रहनेले अन्ततः सफलता प्राप्त गर्दछ भन्ने कुरा हामीले यो चरित्रबाट ग्रहण गर्न सक्छौँ। सियावर रामचन्द्र भगवान की। राम काजु किन्ने बिनु मोहि कहाँ विश्राम। जसै अब हनुमानजी मैनाक सुरसा सिंहिकाको अवरोध पार गर्दै लङ्कामा द्वारमा पुग्नुहुन्छ। अत्यन्त सुन्दर मार्मिक र भक्तिपूर्ण प्रसङ्ग सुरु हुन्छ यहाँ। आज पहिलोपटक श्री हनुमानजी आफ्नो लक्ष्यको नजिक आउँदै हुनुहुन्छ। श्री हनुमानजीको लक्ष्यको नजिक अब हनुमानजी पुग्दै हुनुहुन्छ। अब हनुमानजीले के गर्नुहुन्छ त? रामजीको सन्देश लिएर आउनुभएको रामदूत हुनुहुन्थ्यो। रामदूत में मातु जानकी, सत्य शपथ करुणा निधान की। अब रामजी की प्राणप्रिय बल्लभा माँ जानकीको खोजीको लक्ष्यको नजिकै श्री हनुमानजी पुग्नुभयो। परबाट हेर्नुभयो, सुनौलो लङ्कापुरी देख्नुभयो, लङ्कापुरीको दर्शन गर्नुभयो। गिरिपरि चढी लङ्का त्यही देखे, गिरिपरि चढी लङ्का त्यही देखे, गिरिपरि चढी लङ्का त्यही देखे। कस्तो थियो लङ्का? कहीँ नजाई, वर्णन गर्नै नसकिने थियो। कहीँ नजाई अति दुर्ग विशेषी, कहीँ नजाई अति दुर्ग विशेषी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय। भगवान शङ्कर माता उमालाई भन्नुहुन्छ, हे उमा, यसमा त बाँदरको के नै हात छ र, के नै भूमिका छ र? यो त बाँदरको प्रशंसा होइन, यो त प्रभुको प्रताप हो जसले काललाई पनि खान्छ। पर्वतमा चढेर उहाँले लङ्का देख्नुभयो, अति नै ठुलो किल्ला गढ छ, त्यसको कुनै वर्णन गर्न सकिँदैन। कस्तो छ त त्यो भन्दाखेरि हेर्नुहोस्, सुनै सुनको लङ्का, जसलाई त अब स्वर्णमयी लङ्का भनिन्छ नि त, होइन र? कनक कोट विचित्र मणिकृत सुन्दरायतना घना, कनक कोट विचित्र मणिकृत सुन्दरायतना घना, चौहट हट सुबट वीथि चारुपुर बहुविधि बना, चौहट हट सुबट वीथि चारुपुर बहुविधि बना। गजबाजी खचर निकर पदचर रथ बरुथली गो गई, बहुरूप निशिचर जूथ अति बल सेन बरनत नहीं बन, बहुरूप निशिचर जूथ अति बल सेन बरनत नहीं बन। विचित्र मणिहरूबाट जोडिएका सुनका पर्खालहरू छन्, त्यसभित्र धेरै नै सुन्दर घरहरू छन् र चोकहरू हुन्छ नि, बजार चोकहरू, चौराहा, यी गल्लीहरू सबै के छन्, अत्यन्त सुन्दर छन्। नगरहरू धेरै प्रकारले सजाइएका छन्। हात्ती घोडा खच्चडका समूह तथा पैदल र रथका ताँतीहरूलाई कसले गणना गर्न सक्छ? अत्यन्त विचित्रको लङ्कापुरी छ। अनेक रूपका राक्षसका दलहरू छन् त्यहाँ। अत्यन्त बलवती सेनाको त झन् वर्णन नै गर्न सकिँदैन आदि इत्यादि श्रीमद् गोस्वामीजीले वर्णन गर्नुभएको छ लङ्काको। पुरनकवारे देखि बहु। अब हनुमानजीले त्यो विचार गर्नुभयो, यसो परबाट अब के गर्ने त, पुर रखवारे देखि बहु कपि मन किन विचार, मनमा विचार गर्नुभयो। अति लघु रूप धरौँ निसी नगर गरौँ पैसार। अब म सानो रूप धारण गरेर प्रवेश गर्नु पर्यो। यो त विचित्र सेनाहरूले पुरा हेरिएको छ, अत्यन्त विचित्रको छ। यहाँ म यत्तिकै गएँ भने त पक्कै पनि फेरि अर्को युद्ध गर्नुपर्ने हुन्छ, मेरो कार्यमा विघ्न आउँछ। यी आदि विचार गरेर श्री हनुमानजी के गर्नुभयो? मसक समान रूप के धरी लङ्कै चले सुमिरी नरहरि। हेर्नुहोस्, हरेक पग पगमा श्री हरिको स्मरण गरेर हिँड्नुभएको छ श्री हनुमानजी। कुनै पनि कार्य गर्दा भगवानको नाम स्मरण गर्न भुल्नु हुँदैन भक्तजनहरू। यहाँ हनुमानजीबाट हामीले सिक्नुपर्छ। हनुमानजीले लामखुट्टे जस्तै सूक्ष्म रूप धारण गरेर के गर्नुभयो? भगवानको नाम स्मरण गर्दै लङ्काभित्र प्रवेश जसै गर्न खोज्दै हुनुहुन्थ्यो, त्यही बेलामा के गरी त्यहाँ एउटा लङ्किनीसँग भेट भयो। उनले त त्यति सूक्ष्म लामखुट्टे जस्तो सानो बनेर जानुभएको, छिर्न खोज्नुभएको हनुमानजीलाई पनि को हो यो भनेर च्याप्पै समय त हाल्यो के। त्यति सूक्ष्म दृष्टि हुनुपर्छ रखवार गर्ने व्यक्तिको, सुरक्षाको त्यति सूक्ष्म दृष्टि हुनुपर्छ। हाम्रो देशको सुरक्षा त हेर्नुहोस् त कस्तो छ। हाम्रो देशको कुनै सुरक्षा छैन, हाम्रो सरकारको पनि कुनै सुरक्षा छैन, जीवनको पनि कुनै सुरक्षा छैन। उद्योग धन्दा कल कारखाना जीवन सब लतालिएको छ। हाम्रो देशको स्थिति हेर्नुहोस्, रहस्य गुप्त भन्ने चिज केही पनि छैन, सब उजागर बताभुङ्ग स्थिति छ, अर्कामा निर्भर गरिएको अवस्था छ। तर त्यहाँ थाहा थियो रावणलाई, लङ्किनीलाई मैले यदि राखेँ भने लङ्काको सुरक्षा अभेद्य हुन्छ, कसैले भेद गर्न सक्दैन भन्ने थाहा थियो। त्यस हुनाले लङ्किनी जस्तो महान तपस्विनीलाई उसले लङ्काको सुरक्षाको जिम्मा दिएको थियो। त्यति सानो बनेर जानुभएको श्री हनुमानजीलाई पनि सुरक्षाले के अरे लङ्किनीले के गरे देखि। हेर्नुहोस्, अब हनुमानजीले के गर्नुभयो, एक मुठीका मुक्का हानेर को होस् मेरो आहारा बन्न आइस भनेर आहारा खानै खोज्दै थिए के अरे, मुखमा लगाएर हान्नै खोज्दै थिए। त्यही बेलामा हनुमानजीले एक मुक्का प्रहार गर्नुहुन्छ। मुठीका एक महाकपि हनी रुधिर बमत धरनी धनमणि, रगतै छादेर अनि भुइँमा मुर्छा परी। अब हनुमानजीले एक मुक्का के दिनुभएको थियो, लङ्किनी भुइँमा लडी। लङ्किनीलाई ब्रह्माजीको वरदान थियो। के वरदान थियो भक्तजनहरू? कि जब कुनै बानरले तिमीलाई पराजित गर्नेछ नि, एक मुक्काले तिमीले रगत छाद्नेछौ नि, सम्झनु कि लङ्काको विनाशको दिन आयो, अब निकट आयो। त्यस हुनाले जब रावण ही ब्रह्मवर दिन्ना, जब ब्रह्माजीले रावणलाई वरदान दिनुभएको थियो, चलत बिरन्ची कहाँ मोहि चिन्ना, जब रावण ही ब्रह्मवर दिन्ना, चलत बिरन्ची कहाँ मोहि चिन्ना, तात मोर अति पुण्य बहुता, ओ देख्यो नयन राम कर दूता, देख्यो नयन राम कर दूता, देख्यो नयन राम कर दूता। हेर्नुहोस्, एकैछिनको भगवानको भक्तको दर्शनले, सत्सङ्गले लङ्किनीले के गरी आफ्नो आत्मा उद्धार गरी। तात स्वर्ग अपवर्ग सुख धरिय तुलायक अङ्ग, तुलन ताही सकल मिली जो सुख लव सत्संग। हे तात, भगवान आशुतोष भन्नुहुन्छ, स्वर्ग र मोक्षका सबै सुखलाई तराजुको एक काँटामा राख्नु अनि अर्कोतर्फ के गर्नु भन्दाखेरि एक क्षणको एक लव मात्रको पनि सत्सङ्गलाई राख्नु अनि दुईटैको तुलना गर्नु। त्यो तुलना गर्दाखेरि जुन सुख सत्सङ्गबाट प्राप्त हुन्छ, लव सत्सङ्ग, त्यो पनि लव निवेश भएर गरिएको सत्सङ्गबाट जो सुख, जो आनन्द, जो आत्मकल्याण हुन्छ नि, त्यो स्वर्ग आदि मोक्ष आदिका कुनै पनि अन्य उपलब्धिबाट हुँदैन भनेर भगवान आशुतोष भन्नुहुन्छ। त यसरी अब लङ्कामा प्रवेश गर्नुभयो हनुमानजी। प्रवेश नगर की जे सब काजा, हृदय राखे कौशलपुर राजा। गरद सुधारिपु करही बिताई, गरद सुधारिपु करही बिताई, गोपद सेतु अनल सितनाई, गोपद सेतु अनल सितनाई। लङ्किनीले अब भगवानको दूतलाई देखेर आफ्नो आत्मकल्याण भएको थाहा पाएपछि लङ्किनीले आफैले बाटो देखाइदिए। लङ्किनीले भने अयोध्यापुरीको राजालाई आफ्नो हृदयमा धारण गरेर हे हनुमानजी जाऊ, तिम्रो विजय हुनेछ। नगरमा प्रवेश गर्नुभयो यदि हजुर भने हजुरको सबै कार्य के हुन्छ, सफल हुन्छ भनेर उल्टो जसले लङ्काको रक्षा गर्दा त्यत्रो वर्षौँदेखि सुरक्षा दिएर बसी उसैले आज के गर्दैछ, हनुमानजीलाई लङ्काको विध्वंस गर्नको लागि आज्ञा दिइरहेको अवस्था। किनभने अधर्मको जहाँ राज्य थियो नि त। हेर्नुहोस्, उसको लागि विष पनि अमृत हुन्छ, शत्रु पनि मित्रता गर्न लाग्छन् र समुद्र पनि गाईको खुर समान अर्थात् सानो खाल्टो बराबर हुन्छ र अग्नि पनि शीतलता दिनेवाला हुन्छ, जसले भगवानलाई हृदयमा धारण गरेर कुनै पनि कार्य गर्छ। त्यस हुनाले हनुमानजीले अत्यन्त सानो रूप धारण गरेर लङ्का प्रवेश गर्नुभयो। स्वर्णमय लङ्का देख्नुभयो, सुनका महलहरू थिए, रत्न जडित भवनहरू थिए, अद्भुत वैभव थियो लङ्काको। हेर्नुहोस् है, तर त्यो सबै वैभव देखेर हनुमानजीले अलिकति सुन त बोकेर जाउँ क्या हो भन्नु भएन। पर्वतै बोक्ने, धौलागिरी पर्वतै बोक्ने हनुमानजीले त्यहाँ भएका सबै सुनका महलहरू बोकेर लिएर गएर यसो यतातिर बसेर धनी बन्नुपर्छ क्या हो भन्ने भावना हनुमानजीलाई आएन। किनभने हनुमानजी त अखिल ब्रह्माण्ड नायक परात्पर परब्रह्म परमात्माको जो दूत हुनुहुन्थ्यो नि त, हृदयमा निरन्तर राम राम। भले रामको तुलनामा संसारको कुनै वैभवले महत्त्व राख्छ भनिन्छ नि, राम नामको अङ्क हे सब साधन है सुन, अङ्क गए कछु हात नहीं अङ्क रहे 10 गुण। हेर्नुहोस् त, यी जति पनि संसारका वैभवहरू हुन् नि, यो भनेको शून्य हो रे, शून्य। अब यो शून्य तपाईँले बटुल्नुहोस् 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 बटुल्नुहोस्, यति धेरै शून्यको थुप्रो राख्नुहोस्, तर अगाडि एउटा अङ्क छैन भने त्यो शून्यको कुनै मूल्य हुन्छ? हुँदैन। जब अगाडि एउटै मात्रै पनि अङ्क एकै मात्रै आइदियो भने पनि फेरि त के हुन्छ, त्यो दशौं गुणा भ्यालुएबल मूल्यवान हुन्छ। त्यस हुनाले रामजी विपरीत भएर गरिएका कुनै पनि कार्यको कुनै महत्त्व राख्दैन भन्दछन्। त्यसैले राम नामको अङ्क हे, रामजी अङ्क हुनुहुन्छ। कुन अङ्क? त्यो पनि पूर्ण अङ्क। रामजी त पूर्ण अङ्क हुनुहुन्छ। नवम, नवमी, जसलाई राम नवमी त भनिन्छ नि त, पूर्ण अङ्क हुनुहुन्छ। त्यस हुनाले श्री हनुमानजीलाई त्यो वैभवले किन आकर्षण गर्थ्यो र उहाँको त पूर्ण अङ्क सम्पूर्ण वैभवको जो मूल हो आनन्द कन्द भगवान श्री राम निरन्तर हृदयमा बस्नुहुन्थ्यो। अन्य वैभवले किन आकर्षण गर्थ्यो? अब हनुमानजी यताउता हेर्न थाल्नुभयो, रावणको महलमा पुग्नुभयो, राजमहलमा पुग्नुभयो। त्यहाँ असङ्ख्य रत्न र सम्पत्ति र वैभवहरू ऐश्वर्य यस्तो थियो कि हेर्नुहोस्, रावणसँग धन थियो, शक्ति थियो, राज्य थियो हो, तर शान्ति देख्नु भएन हनुमानजीले। त्यहाँ पटक्कै शान्ति थिएन। संसारमा सबै सुविधा भएर पनि भगवान नभए के हुन्छ, त्यो जीवन अधुरो हुन्छ। रावणको जीवन के थियो? अधुरो थियो। अब माँ जानकीको खोजीको लागि आउनुभएको थियो श्री हनुमानजी त धेरै ठाउँमा खोज्नुभयो, राजमहलमा खोज्नुभयो, उद्यानमा खोज्नुभयो, गल्ली गल्लीमा, सहर सहरमा, चोक चोकमा खोज्नुभयो, कतै देख्नु भएन। कतै नभेटिएपछि क्षणभरको लागि श्री हनुमानजी त अत्तालिनु पनि भयो, होइन मैले त भेटिनँ कि क्या हो, मनमा एकदम चिन्ता उत्पन्न भयो। हे माँ, हजुर कहाँ हुनुहुन्छ, मलाई देखाइदिनुहोस् भन्दै हृदयमा माताको स्मरण गर्दै डुल्दै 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 हुनुहुन्थ्यो। हेर्नुहोस् धैर्यता कति थियो हनुमानजीमा, तैपनि उहाँले आफ्नो धैर्यता टुटाउनु भएको थिएन। त्यही समयमा उहाँले अब दिउँसो डुलौँ भने देख्लान् भनेर रातको समयमा हेर्नु भएको थियो कि सबैतिर। अब त्यही समयमा एउटा अत्यन्त अद्भुत दर्शन देख्नुहुन्छ, अद्भुत दर्शन हुन्छ श्री हनुमानजीलाई। रातको समयमा श्री हनुमानजीले एउटा अचम्मैको अद्भुत घर देख्नुभयो। त्यसमा के थिए? भगवानका आयुधहरूले अङ्कित गरिएको अलग्गै एउटा घर थियो। अनि भवन एक पुनि दिख सुहावा, हरिमन्दिर तहाँ भिन्न बनावा। त्यहाँ हनुमानजीले यो हरिको मन्दिर जस्तो घर कसको हो? एकछिन टक्क अडेनुभयो, हेर्नुभयो त्यहाँ रामायुध अङ्कित गृह शोभा बरनी नजाई। अनि फेरि यसो अन्ततिर हेर्नुहुन्छ, नव तुलसीका वृन्द तहाँ देखि हरस कपिराई। हेर्नुहोस्, भगवानका भक्तलाई तुलसी महारानीको दर्शन भएपछि के चाहियो? भगवानको सबैभन्दा प्रिय वस्तु तुलसी। त्यो महलमा श्रीरामका आयुधहरूका चिन्हले सुशोभित थिए। त्यो शोभाको वर्णन कुनै गर्न सकिँदैन थियो। नयाँ नयाँ तुलसीका पालुवाहरू पलाइरहेका थिए, बेर्नाहरू थिए। कपिराज श्री हनुमानजी अत्यन्त हर्षित हुनुभयो र मनमा तर्क गर्न लाग्नुभयो, होइन यो त लङ्का हो, राक्षसहरूको समूहहरूको निवास स्थान हो, यस्तो ठाउँमा यो सज्जन पुरुष कसरी निवास गरे? मनमा तर्क चल्छ। त्यति नै खेर भक्तराज श्री विभीषणजी जाग्नुहुन्छ। राम राम त्यही सुमिरन किना, राम राम त्यही सुमिरन किना, हृदय हरसी कपि सजन चिना, हृदय हरस कपि सजन चिना। श्री हनुमानजीले राम नाम सुन्नुभयो। एउटा भक्तको लागि राम नाम जस्तो अमृतपान गर्न पाएपछि के चाहियो र अत्यन्त हर्षित हुनुभयो। उहाँले बुझ्नुभयो लङ्कामा पनि यस्ता सज्जन पुरुषहरू बस्दा रहेछन्। आहा, उहाँसँग त पक्कै मैले भेट्नुपर्छ, जेसुकै होस् भगवानको नाम लिने व्यक्ति त पक्कै पनि कपटी छली त हुँदैनन् होला भनेर श्री हनुमानजीले के गर्नुभयो, मनमा दृढ निश्चय गर्नुभयो र आफ्नो स्वरूपलाई ब्राह्मणको रूपमा धारण गरेर अनि विभीषणजीको अगाडि पुग्नुभयो। हेर्नुहोस्, यहाँबाट हामीले एउटा शिक्षा के लिनुपर्छ भने हाम्रो मुखमा 32वटा दाँत छन्, कसैका 31 होलान्, कसैका 30 होलान्, 32 दन्त भन्ने गरिन्छ। त्यति 32वटा दाँतको बिचमा यो शरीरकै सबैभन्दा कोमल तन्तु जिब्रो बसेको छ। अलिकति मात्रै तलमाथि केही हुने बित्तिकै कड्याङ्ग भइहाल्छ, रगत आइ त हाल्छ, कति सेन्सिटिभ छ। त्यस्तै कमलको फुल पनि कति सुन्दर हुन्छ, तर फुल्छ केमा? हिलोमा फुल्छ। त्यस हुनाले लङ्का के थियो, अधर्मै अधर्मको केन्द्र भएर पनि श्री विभीषणजी जस्ता भक्त त्यहाँ फुलिरहनु भएको थियो, भगवानका भक्त। सन्तहरूले भन्ने गर्नुहुन्छ, विभीषणजीले रामायुध अङ्कित चिन्ह त बनाउनु भयो, बनाउनु भयो, घरैभरि राम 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 पनि लेख्नु भएको थियो अरे के। अनि एक दिन त एकजनाले देखेछ र रावणलाई त्यो कुरो सुनाइदिएछ। अनि रावण चाहिँ मेरो शत्रुको नाम लेख्ने यो विभीषण, अब यसलाई म आज कारबाही नगरी छोड्दिनँ भनेर आएर सोद्धाखेरि अनि विभीषणजी कति पाठो फेरि हेर्न, कहाँ हो नि प्रभु, यो त मैले त रावण र मन्दोदरीको नाम लेखेको हो भनेर झुक्याइदिनु भएको थियो अरे कि। ओ त्यसो भए त अरू लेख, अरू लेख, अरू लेख भनेर गयो अरे कि रावण भनेर पनि सन्तहरूले मजाक गर्नुहुन्छ होइन, राम राम। अब यसरी सज्जनता भन्ने कुरो वातावरणको कारणले होइन कि संस्कारमै हुन्छ क्या। यदि संस्कारमा सज्जनता छ भने ऊ जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो जो स्वरूप हो त्यो स्वरूपलाई उसले बिर्सँदैन। किनभने भगवानको ब्रह्माजीको तपस्या गर्ने बेलामा तिनै भाइले उत्तिकै तपस्या गरे हो नि त। तर माग्ने बेलामा विभीषणजीले मेरा भाइ खलकलाई म धर्मको बाटोमा लगाउन सकौँ भनेर माग्नु भएको थियो वरदान। उहाँले भगवानको भक्ति माग्नु भएको थियो। अब हनुमानजी त्यस्तो संस्कारयुक्त महापुरुष महान भक्तलाई त नभेटी कसरी फर्किने, के थाहा, उहाँले नै बताइदिनु भयो हुन्छ कि न मा जानकीको खबर भनेर के गर्नुभयो, ब्राह्मणको रूप धारण गर्नुभयो। यही सनकठी यही सन हठी करिहौँ पहिचानी, यही सन हठी करिहौँ पहिचानी, साधु के होइन कार जानी, साधु के होइन कार जानी। हनुमानजीले उहाँलाई सज्जन जान्नुभयो र हृदयमा हर्षित हुनुभयो। अब हनुमानजीले विचार गर्नुभयो, यिनीसँग त हठपूर्वकै भए पनि एकचोटि परिचय त गर्छु गर्छु, हैन? किनकि साधुसँग कुनै पनि कार्यको हानि हुन्छ भनेर सोच्नै पर्दैन, निसङ्कोच भएर सहकार्य गर्दा हुन्छ। त्यस हुनाले दुवैले भगवान रामको अब गुणानुवादन गर्न थाले, एकअर्कामा परिचय हुन थाल्यो। अब हनुमानजीले आफ्नो परिचय दिनुभयो। विभीषणजीले सोध्नुहुन्छ कि तुम हरिदास नमः कोई, मोरे हृदय प्रीति अति होई। हे ब्राह्मण देवता, होइन हजुर त हरिको भक्त हो क्या हो? मेरो हृदयमा त अत्यन्त प्रेम पो उत्पन्न भयो त। हेर्नुहोस्, भक्तले भक्तको हृदयलाई सहजै चिन्छ। के तपाईँ भगवानका भक्तमध्ये कुनै एक त हुनुहुन्न सोध्नुभयो। हेर्नुहोस्, अनि विभीषणजीको विनयको त्यो हेर्नुहोस्, अब मोहि भरोस हनुमन्ता, बिनु हरि कृपा मिलहि नै सन्ता। परिचय दिनुभयो जब हनुमानजीले, म भगवान रामको दूत हुँ, मा जानकीको खोज गर्न आएको भनेपछि उहाँलाई पक्कै पनि विश्वास भयो कि हरिको भक्ति बिना, हरिको कृपा बिना सन्त मिल्दैन। त्यस हुनाले अब सबै वृत्तान्त सुनाउनु भयो श्री हनुमानजीले। सत्सङ्ग भयो, राम कथा भन्नुभयो। हेर्नुहोस्, परिचय दिने बेलामा हनुमानजीले म अञ्जनीको पुत्र भन्नु भएन, म पवन पुत्र भन्नु भएन, म अतुलित बलको धाम श्री हनुमानजी हो भन्नु भएन,
केसरी नन्दन भन्नु भएन।
केसरी नन्दन भन्नु भएन, भगवानको नामबाट आफूलाई चिनाउनु भयो। त्यस हुनाले अब श्री विभीषणजीले मा जानकीको अशोक वाटिकामा रहेको कुराको सूचना दिनुभयो। अब हनुमानजी त्यतातर्फ लाग्नुभयो। सुन्दरकाण्डको सबैभन्दा कारुणिक दृश्य अब प्रस्तुत हुँदैछ भक्तजनहरू। हृदय कसरी थाम्ने हो, भक्कानिएर आउँछ सुन्दाखेरि। हनुमानजी एउटा वृक्षमा चढेर बस्नुभयो। यो सुन्दरकाण्डको अत्यन्त मार्मिक प्रसङ्ग हो। एकातिर अशोक वाटिकामा विरहिणी मा सीता बस्नुभएको छ, अर्कोतिर समुद्र नागेर श्री रामको सन्देश लिएर आउनुभएका श्री हनुमानजी बस्नुभएको छ। माता सीताको अवस्था कस्तो छ? न दिनमा शान्ति, न रातमा निद्रा छ, न भोजनको इच्छा छ, न जीवनप्रति कुनै मोह छ। केवल एकमात्र आश्रय छ राम, राम, राम। तुलसीदासजी वर्णन गर्नुहुन्छ, माता सीता अशोकको वृक्षमुनि बसिरहनु भएको थियो, तर आँखामा निरन्तर आँसु बगिरहेका थिए। हृदयमा भगवान रामको नाम जपिरहनु भएको थियो, राम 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 राम, केवल राम। भरोसा केवल रामको थियो। वरिपरि राक्षसीहरूले घेरेर राखेका थिए, अत्यन्त भयानक भयानक राक्षसीहरूले पहरा दिएर राखेका थिए मा जानकीलाई। कहाँ त राजमहलकी रानी आज कहाँ वृक्षमुनि बस्नु परेको थियो। अत्यन्त कारुणिक दृश्य थियो। उहाँले एक कृशकाय भनेको कृशकाय विरहिणी र असुरपूर्ण मातालाई देख्नुभयो श्री हनुमानजीले। हनुमानजीको हृदय त मा जानकीको भन्दा दशौं गुणाहरू फाट्यो, चिरिएर आयो। कृशतनु शीश जटा एक बेनी, हृदय जपति हृदय रघुपति गुण श्रेणी। जटा आफ्नै कपालको एउटा जटा बनाउनु भएको थियो। शरीर अत्यन्त कमजोर थियो, आँखामा आँसु थिए, वरिपरि राक्षसीहरू थिए। कृशकाय भन्नाले भक्तजनहरू अत्यन्त दुब्लो पातलो र कमजोर शरीरलाई सम्झाउनु पर्दछ। कृशतनु मा जानकीको र शीशमा जटा, आफ्नै कपालको जटा बनाएर बेणी भनिन्छ जसलाई, एउटा बेणी बाँधेर बस्नुभएको थियो र निरन्तर भगवानको राम जपिरहनु भएको थियो। सबै कुरो माताको केही पनि थिएन, तर एउटा राम भरोसाको विश्वास हराएको थिएन। त्यही विश्वासको त्यान्द्रो समातेर बसिरहनु भएको थियो कि एक दिन पक्कै पनि भगवान आउनुहुन्छ र यो रावणलाई यसको अत्याचारलाई, यसको पापलाई नाश गरेर मलाई पक्कै पनि आफ्नो साथमा लिएर जानुहुन्छ भन्ने एउटा विश्वासको भरोसामा बाँचिरहनु भएको थियो। माता सीताको कस्तो विरह थियो भने, निज पद नयन दिए मन, राम पद कमल मीन। निज पद नयन दिए मन, राम पद कमल मीन। परम दुखी भा पर पवन सुत, देखी जानकी दीन। परम दुखी भा पवन सुत, देखी जानकी दीन। माता सीताको तन त लङ्कामा थियो, तर मन भगवान राममा थियो। यही हो सच्चा भक्ति। शरीर जहाँ भए पनि यदि आफ्नो गुरुदेवको स्मरण, आफ्नो इष्टदेवको स्मरण हृदयमा रहिरहन्छ भने त्यसले जस्तोसुकै विपत्तिलाई पनि सामना गर्न सक्छ। त्यही बेलामा हनुमानजी पातमा लुकेर बसिरहनु भएकै बेलामा रावण आयो अशोक वाटिकामा, अत्यन्त राज वैभव, अहंकार र ठाँटबाँटका साथ आफ्नो शक्ति प्रदर्शन गर्न आयो। उसले माँ जानकीलाई धम्क्याउन थाल्यो। रावणले भन्यो, मलाई स्वीकार गर, नत्र मृत्यु निश्चित छ। माँ जानकीले एउटा तिनका उठाउनु भयो र उसित दृष्टि मिलाउनु भएको छैन, त्यो तिनकाले प्रत्यक्ष दृष्टि मिलाउनु भएको छैन। तिनका उठाएर के भनिदिनुहुन्छ, हे रावण, त त मेरो रघुनाथको अगाडि एउटा जुगुन भनेको त्यो एउटा जुनकिरी भन्छ नि, जुनकिरी समान होस् त। तैँले सोच्या होलास् कि मलाई एक्लै पारेर यहाँ ल्याउँदैमा सबै कुरा गरेँ भनेर। सुनु दश मुख खद्योत प्रकाशा, त खद्योत भनेको त्यही जुनकिरीको प्रकाश समान होस् न, रघुकुलको अगाडि, सूर्यको अगाडि, रघुनाथजीको अगाडि। कपहु कि नलिनी करै विश्वास विकास। त्यसरी तेरो ऐश्वर्यले, तेरो वैभवले मेरो मन परिवर्तन गर्न सक्दैनस् तैँले, मेरो मन परिवर्तन हुँदैन। त भगवानको अगाडि, मेरो रामको अगाडि त एउटा जुनकिरीको प्रकाश जस्तै होस्। कतै नपाएर त्यो जुनकिरीको प्रकाशले पनि कमलको फुल फुल्छ र कमलको फुल फुल्नको लागि त सूर्यकै प्रकाश चाहिन्छ। तँप्रति मेरो कुनै भन्नु केही पनि छैन, त जस्तो नीच पापी भनेर मा जानकीले उसलाई धम्क्याउनुहुन्छ। हेर्नुहोस् भक्तजनहरू, यो हो पवित्रताको शिखर बिन्दु। उहाँले कहिले पनि फर्केर हेर्नु भएन रावणलाई। रावणले एक महिनाको समय दियो, धम्की दियो, त्यसपछि मार्छु म भन्यो। राक्षसीहरूलाई माता सीताको अझ बढी निगरानी राख्न र अझ बढी मनाउनको लागि आदेश दिएर गयो। त्यही बेलामा त्रिजटा नाम गरेकी एउटा वृद्ध राक्षसी पनि थिइन्। उनी राक्षस कुलमा जन्मे पनि भगवान रामको भक्त थिइन्। सपने बानर लङ्का जारी, जातु धान सेना सबमारी। उनले माता जानकीलाई सपनामा आफूले यसरी यसरी लङ्का जलेको र राक्षस सेनाहरू नष्ट भएको सपना देखेँ मैले त। अनि रावण चाहिँ भैँसीमाथि चढेर दक्षिणतिर गएको पो सपना देखेँ। अब यो सपना भनेको जसको मृत्यु निकट आउँछ नि त्यो मान्छेले भैँसीमाथि चढेर दक्षिणतिर गएको सपना देख्छ। त्यस्तो सपना देखेकी छु भनी मा जानकीलाई सुनाई। अनि रामजीको विजय भएको र विभीषणजी राजा भएको भनेर उसले सपना मातालाई भनिदिए। अब भगवानको विजयको जो सङ्केत छ त्यो सङ्केत पनि वास्तवमा कुनै न कुनै रूपले प्रकट हुन्छ भनेको यसरी माता सुरसा के अरे त्रिजटाको माध्यमबाट सपनाको एउटा सन्देश गयो। माता सीताको करुण अवस्था थियो। उहाँले सोच्नुभयो अब यो जीवन अन्त्य गरौँ कि के गरौँ, होइन? राक्षसीहरू गएपछि माता सीता एक्लै बस्नुभयो, अब जीवन अन्त्य गरिदिउँ कि भगवानको एउटा भरोसा छ, त्यो भरोसामा बाँचौँ कि के गरौँ। एउटा विरहको वेदनाको चरम सीमामा माता पुग्नु भएको छ, आँसु बगिरहेका छन्, राम नाम निरन्तर जपिरहनु भएको छ। अनि यो सबै क्रियाकलापलाई रुखमाथि बसेर हेरिरहनुभएका श्री हनुमानजीले देख्नुहुन्छ, अत्यन्त भाव विह्वल भइरहनु भएको छ। हेर्नुहोस्, लङ्का भनेको संसार हो र त्यहाँ रावण के छ, अहङ्कार गरेर बसेको छ। त्यो लङ्का रूपी संसारमा अहङ्कारको पात्र रावण बसेको छ। माता सीता जीवात्मा हुनुहुन्छ, भगवान राम परमात्मा हुनुहुन्छ। जीवात्मा र परमात्माको मिलन गराउनको लागि भगवानले हनुमानजीलाई गुरुको रूपमा पठाएर मिलन गराउन खोज्दै हुनुहुन्छ। त्यस हुनाले गुरुभक्ति योग नभइकन जीव र परमात्माको भेट हुँदैन भक्तजनहरू। त्यस हुनाले जीवनमा गुरु अनिवार्य तत्त्व हो। जहाँ पनि गुरुको आवश्यकता पर्छ मनुष्य जीवन सफल हुनको लागि। त्यस हुनाले जब जीव संसारमा फस्छ नि, अनि उसलाई उद्धार गर्नको लागि भगवान आफैले गुरु पठाइदिनुहुन्छ। आज हामीले पनि आफ्नो श्री गुरुदेव भगवानको कृपा आशीर्वाद र चरणको आश्रय लिएर भगवानको यो दिव्य मङ्गलमय कथाको गुणानुवादन गरिरहेका छौँ। हालै हामीमा सामर्थ्य छैन, प्रभुको अनन्त लीला छन्, अनन्त गुणहरू छन्, र पनि फेरि हामी भगवानको गुणानुवादन नगरी पनि बस्न सक्दैनौँ, गाउन पनि सक्दैनौँ। पुरा के छ पत्तो पनि पाउँदैनौँ, के छ भ्याउ पनि पाउँदैनौँ। नेतिले त नेति नेति भनेर छोड्यो, हामी जस्ताको त के कुरा। तर पनि फेरि हामी आफूलाई मौन राख्न पनि सक्दैनौँ। भगवानको लीलै यस्तो छ, गाउँ गाउँ लागिरहन्छ। त्यस हुनाले अब एकातिर अशोक वाटिकामा त्यो अवस्था देखिसकेपछि वृक्षमाथि लुकेर बस्नुभएका श्री हनुमानजीले माता सीताको त्यो जलिरहेको हृदयमा अब कसरी विश्वास दिलाउँ, मातालाई कसरी विश्वास दिलाउँ, उहाँको अत्यन्त हृदय द्रवीभूत भयो। मनमा नै भन्नुभयो हनुमानजीले, पक्कै पनि जगतजननी मा जानकी उहाँ नै हुनुहुन्छ, उहाँलाई दृढ भयो, पत्ता लाग्नुभयो अब है। त्यसपछि जो प्रभु श्रीरामको नाम लिएर यसरी व्याकुल हुनुभएको छ त्यो त अन्य कोही हुनै सक्दैन, किनभने लङ्का हो नि त, त्यहाँ त अत्यन्त छद्मवेशी राक्षसहरू हुन्छन्। के थाहा कुनै राक्षसले छद्मवेश धारण गरेर मा जानकी जस्तै बनेर मलाई पो छल्यो कि हनुमानजीलाई शङ्का त हुने भयो क्यारे नि त, होइन? तर विश्वास पनि हुनु पऱ्यो, पक्कै मा जानकी उहाँ नै हो त। फेरि मैले यो मुद्रिका खसालिदिइहालेँ भनेर भोलि मा जानकी अर्कै हुनुहुँदो रहेछ भने त मलाई त अप्ठ्यारो पर्छ भनेर हनुमानजी पहिला विश्वस्त हुन चाहनुहुन्थ्यो। अब मा राम नामको यसरी निरन्तर जप गरिसकेको र व्याकुल भएर अनि रावणले धम्क्याउँदा पनि उसलाई नहेरिकन उसलाई चाहिँ अपमान गरेर पठाएको देखिसकेपछि हनुमानजीलाई पूर्ण रूपमा विश्वास भएर अनि हनुमानजीले के गर्नुभयो, भगवान श्री राम पनि यसरी नै माता जस्तै व्याकुल हुनुहुन्छ भन्ने विचार गरी अब म झ्याट्टै अगाडि गएँ भने त मा डराउनुहुन्छ होइन, के हो के हो राक्षस फेरि अर्को भेष धारण गरेर आयो कि भनेर त्यो एकदम यसै त भएर त्रासमा बाँचिरहनु भएको अवस्थामा फेरि अर्को राक्षसले भेष धरेर आयो कि भन्ने मातालाई पिर पर्न सक्छ। त्यस हुनाले हनुमानजीले आफ्नो विवेकको प्रयोग गर्नुभयो र अब हनुमानजीले अत्यन्त मधुर स्वरमा के गरौँ के गरौँ के गरौँ भन्दै जाँदाखेरि अनि राम कथा सुनाउन थाल्नुभयो। ओम श्री महागणाधिपतये नमः। ओम श्री उमा महेश्वराभ्यं नमः। ओम वाल्मीकि गुरुदेव के पद पंकज शिरनाय सुमिरे माता सरस्वती हम पर हो सहाय। राम कथा भन्न थाल्नुभयो। हम कथा सुनाते राम सकल गुण धाम की, हम कथा सुनाते राम सकल गुण धाम की, ये रामायण है पुण्य कथा श्री राम, ये रामायण है पुण्य कथा श्री राम। हम कथा सुनाते राम सकल गुण धाम की, हम कथा सुनाते राम सकल गुण धाम की, ये रामायण है पुण्य कथा श्री राम, ये रामायण है पुण्य कथा श्री राम।
कथा श्री राम ये रामायण है पुण्य कथा श्री राम के। जय हो। रघुकुल के राजा धर्मात्मा, चक्रवर्ती दशरथ पुण्यात्मा, संतति हेतु यज्ञ करवाया, धर्म यज्ञ का शुभ फल पाया, नृप जन्मे चारों कुमारा, नृप जन्मे चारों कुमारा, रघुकुल दीप जगत आधारा, चारों भ्रातों के शुभ नामा, भरत शत्रुघ्न लक्ष्मण रामा, भरत शत्रुघ्न लक्ष्मण रामा। अत्यन्त मधुर वाणीमा श्री हनुमानजीले राम कथा सुनाउन लाग्नुभयो। रामचन्द्र के रामचन्द्र गुण बरनै लागा, सुनत ही सीता कर दुख भागा। सुन्ने बित्तिकै, भगवानको अमृतमय कथा सुन्ने बित्तिकै त्यस्तो विरहमा डुब्नु भएकी महाजानकीको के भयो? सम्पूर्ण दुःख भागिहाल्यो। सम्पूर्ण कष्ट दुःख जति पनि ताप सन्तापहरू थिए ती तत्क्षणका लागि के भए? भागिहाले, सम्पूर्ण दुःखहरू भागे। हनुमानजीले श्री रामजीको यति मिठो गुणगान गरिदिनु भयो, महाजानकीको दुःख कम भयो, कति हो कति हो कम भयो, कति हो कति आराम शान्ति मिल्यो। अनि भन्नुहुन्छ भगवान रामको कथा भनेको केवल कथा मात्रै होइन नि त भक्तजन, यो त के हो? मानिसको जन्म जन्मान्तरको दुःख कष्ट पीडा जति पनि शोक त्राप श्राप आदि सबै पखाल्ने दिव्य गङ्गा हो यो, मन्दाकिनी गङ्गा हो। भगवानको दिव्य कथा राम कथा गङ्गा हो। साक्षात् शिवजीको वाणीबाट प्रस्फुटित भएको मा जानकीलाई पार्वती मातालाई सुनाइएको दिव्य वाणी हो रामकथा। रामायण शतकोटि मह लिय महेश जिय जानी, ब्रह्म राम ते नाम बड वरदायक वरदानी। वरदान दिनेवालालाई पनि वरदान दिन्छ रामायणको कथाले, राम नामले। र भगवान आशुतोष शतकोटि रामायणका ज्ञाता हुनुहुन्छ र निरन्तर राम नामको जप गरिरहनुहुन्छ। त्यस हुनाले राम कथा भनेको यो कुनै चान्चुने विषय होइन। मा जानकीको दुःख कष्ट तत्काल कम भयो। अनि जोग जप जोग धर्म समूहते नर भगति अनुपम पावै, रघुवीर चरित पुनीत निसी दिनदास तुलसी गावै। हेर्नुहोस्, त्यस हुनाले जप जोग धर्म समूह ते नर भगति अनुपम पावै, जप जोग धर्म समूह ते नर भगति अनुपम पावै, रघुवीर चरित पुनीत निशिदिन दास तुलसी गावै, रघुवीर चरित पुनीत निशिदिन दास तुलसी गावै, दास तुलसी गावै। त्यसो हुनाले जप योग धर्म समूहबाट मनुष्यले अनुपम भक्तिलाई पाउँछ। त्यसै हुनाले श्री रघुनाथजीको जो पवित्र चरित्र छ, यो चरित्रलाई श्री तुलसीदासले के गर्छ? रात दिन गाउँछ, रात दिन गाउँछ, रात दिन गाउँछ, कहिल्यै अघाउँदैन। जप जोग धर्म समूह ते नर भगति अनुपम पावई, रघुवीर चरित पुनीत निशिदिन तास तुलसी गावई। किन? किनकि कलिमल समन दमन मन राम सुजस सुखमूल, सादर सुनहि ते तिन पर राम रहै अनुकूल। जसले अत्यन्त आदरपूर्वक रामजीका यी यस चरित्र गुण लीलाहरूलाई श्रवण गर्छ, जो कलियुगको पापहरूलाई नाश गर्नको लागि समर्थ मान्छ रामकथा र मनलाई दमन र सुखको मूल छ रामकथा, जसले आदरपूर्वक सुन्दछन् तिनीहरूप्रति भगवान राम सधैँ के हुनुहुन्छ? प्रसन्न रहनुहुन्छ भनेर श्रीमद् गोस्वामीजी भन्नुहुन्छ। कठिन काल मल कोश धर्म न ज्ञान न जोग जप। हेर्नुहोस्, यो कठिन कलिकालका पापहरूको खजाना हो यो कठिन कलिकाल भनेको। यहाँ प्रत्येक पल पलमा हामीले पाप गरिरहेका हुन्छौँ। हामीले सोच्यौँ होला कसैलाई मार्नु मात्रै पाप हो, चोर्नु मात्रै पाप हो, होइन। यहाँ त यो समय नै पापको समय हो। यहाँ न धर्म छ, न ज्ञान छ, न योग छ, न जप छ, सबै के छ? कलिको मलले ग्रसित छ, सबै मलिन छ। त्यस हुनाले एकमात्र सहारा के छ त भन्दाखेरि जुन मानिसले ती सबै चिजको भरोसालाई छोडेर भगवान श्री रामको नामको भरोसा गर्दछ, रामको भजन गर्दछ, तिनीहरू नै यो संसारको सबैभन्दा चतुर नर हो भनेर परिहरि सकल भरोस रामही भजै ते चतुर नर भन्नुहुन्छ श्रीमद् गोस्वामीजी। परिहरि सकल भरोस रामही भजै ते चतुर नर। अब तपाईँ हामी चतुर नर रहेछौँ नि त, होइन र? हामीलाई त गुरुदेवले चतुर बनाउनु खोजिरहेको रहेछ नि त। श्रीमद् गोस्वामीजीको भनाइअनुसार त तपाईँ हामी यो नर समाजको सबैभन्दा चतुर नर, सबैभन्दा बाठो नर, किनभने हामीले कहिले नाश नहुने सम्पत्ति बटुल्नतिर लागिरहेका छौँ। राम नाम अमृत हो, कहिले नाश हुँदैन। हेर्नुहोस् भक्तजनहरू, राम नामको आश्रय लिनुहोस्, कलियुगमा अरू कुनै चिजबाट आफ्नो आत्मकल्याण हुँदैन। कठिन काल मल कोश धर्म न ज्ञान न जोप जग, परिहरि सकल भरोस राम हि भजै ते चतुर नर भन्नुहुन्छ। त्यस हुनाले किन त भन्दाखेरि कलियुग जोग न जज्ञ न ज्ञान एक आधार राम गुणगान। केवल एउटै मात्रै आधार हो रामजीको गुणगान गाउनु। त्यस हुनाले श्री हनुमानजीले मा जानकीको त्यो मलिन भएको स्थितिलाई जानेर बुझेर अनि रामजीको कथा सुनाउनु भयो। जसै माताले रामजीको कथा सुनाउनु भएको थियो, गुणगान सुनाउनु भएको थियो, आश्चर्यचकित हुनुभयो र सोच्नुभयो यो लङ्कामा कसले राम कथा सुनाइरहेको छ? यो स्वर त कुनै महान भक्तको जस्तो छ, किनभने अत्यन्त हृदय विदारक छ। मेरो सबै दुःख कष्टहरू तत्काल निवारण गर्न सक्ने क्षमता पक्कै पनि भगवानको भक्तसित मात्रै हुन सक्छ भन्ने सोचेर विरही हृदयले राम नाम सुन्न साथ आशाको किरण देख्न थाल्यो। त्यो विरही हृदयले जो राम नामको गुणगान सुन्न साथ एउटा आशाको किरण देख्नुभयो र त्यति नै बेला श्री हनुमानजीले पनि भगवानले दिनुभएको राम नाम अङ्कित मुद्रिका फुत्रुक्क खसालिदिनु भयो। हेर्नुहोस्, उहाँले मुद्रिका मा सीताको सामुन्ने खसालिदिनु भयो। किनभने हनुमानजीले विचार गर्नुभयो, कपि करी हृदय विचार दिनी मुद्रिका डारी तब जनु अशोक अंगार हरसि उठी कर गयो। जनु अशोक अंगार किनी हरसि उठी कर गयो। कपि करी हृदय विचार दिनी मुद्रिका डारी तब जनु अशोक अंगार दिनी हरसि उठी कर गयो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
माता सीताले जसै मुद्रिका देख्नुभयो, अत्यन्त अन्धकारमा अचानक सूर्यको उदय भए जस्तो मा जानकीलाई अत्यन्त मनमा हर्षित हुनुभयो। रामनाम अङ्कित जो औँठी देख्नुभयो, श्रवणामृत जेही कथा सुहाई, यति अमृतमय कथा सुनाउने यस्तो राम नामको दिव्य अङ्कित मुद्रिका खसाउने तिमी को हौ, मेरो अगाडि सामुन्ने प्रकट हौ भन्नुभयो मा जानकीले। श्रवणामृत जेही कथा सुनाई, श्रवणामृत जेही कथा सुहाई, कही सो प्रकट होते किन भाइ। हेर्नुहोस्, भगवानले कहिले पनि आफ्नो भक्तलाई बिर्सनुहुन्न, कहिलेकाहीँ प्रतीक्षा मात्रै गराउनुहुन्छ भनेर एउटा उदाहरण यहाँ भगवानले प्रस्तुत गर्नुभएको छ। हनुमानजी वृक्षबाट तर ओर्लनु भयो, सानो विनम्र रूप धारण गर्नुभयो, सानो अत्यन्त सानो रूप धारण गरेर आउनुभयो। अब माँ जानकीलाई फेरि अविश्वास पैदा भयो, यति मिठो रामकथा सुनाउने भगवानको यो मुद्रिका ल्याउने, फेरि यति सानो, त्यो पनि फेरि बानरको रूप, फेरि मनमा दुविधा उत्पन्न, अलिअलि आशाको किरण जो पलाएको थियो फेरि त्यो तुरुन्तै दुःखमा परिणत भइहाल्यो। किन हनुमानजीको स्वरूप जो हेर्नुभयो नि त अगाडि सानो प्रतिरूप त, हनुमानजी पनि आमाको अगाडि सानो बनेर जानुभयो। कहिले पनि आमाहरूको अगाडि जाँदा हेर्नुहोस्, गुरुदेवको अगाडि जाँदा, आमा माता पिताको अगाडि जाँदा म ज्ञानी हुँ, म ठुलो मान्छे हुँ भनेर पुत्र त्यसरी जानु हुँदैन, सानो बनेर जानुपर्छ। किनभने जतिसुकै विद्वान भए पनि, जतिसुकै महान तपस्वी ज्ञानी ध्यानी भए पनि माता पिताको अगाडि ऊ जहिले पनि के हो, सानो नै हो र सानै बन्नुपर्छ, ठुलो बन्नु अपराध हुन्छ। त्यस हुनाले यहाँ हनुमानजी आफ्नो आमाको अगाडि पहिला सानो बनेर जानुभयो अनि विनम्रतापूर्वक जानुभयो। रामदूत मैं मातु जानकी, सत्य शपथ करुणा निधान की। म सत्य सत्य भन्छु, करुणा निधानको नाम लिएर भन्छु, हे मा, म श्री रामको दूत हुँ भन्नुभयो। म करुणा निधान रामको शपथ खाएर भन्छु, हे मा, म रामको दूत हुँ, मलाई विश्वास गर्नुहोस्, हजुर असमञ्जसमा नपर्नुहोस्, हजुर निराशा नहुनुहोस्। अब सुन्दरकाण्डको अत्यन्त हृदय हो यो। हनुमानजीले आफ्नो परिचय शक्ति विद्या र पराक्रमबाट दिनु भएन, के भनेर दिनुभयो? रामदूत हुँ भनेर दिनुभयो। त्यत्रो समुद्र नागेर आउनुभएको थियो, पर्वत जस्तो शरीर बनाउनु भएको थियो, कनक भूधराकार शरीरका, तर त्यहाँ माको अगाडि जाने बेला कसरी जानुभयो? कुनै आफ्नो त्यो पराक्रम देखाउनु भएन, केवल रामजीको दूत भनेर जानुभयो। सच्चा भक्तको सबैभन्दा ठुलो परिचय भनेकै यही हो कि उसले आफ्नो सम्बन्ध यदि देखाउँछ भने त्यो भगवान्सित जोडिएको सम्बन्धबाट परिचय दिनुपर्छ। हामीले पनि आफ्नो परिचय कहीँ दिनु पर्यो भने म फलानु गुरुको शिष्य हुँ, श्री रामानन्द श्री वैष्णव परम्पराको अमुक अमुक साधक हुँ, जगद्गुरु महायोगी सिद्ध बाबाको म शिष्य हुँ भन्ने गर्व राखेर दिनुपर्छ। तब आफ्नो गुरु परम्परालाई गर्व हुन्छ, यो एउटा पक्को शिष्य जन्मिएछ भनेर। अब महासीताले के गर्नुभयो? अत्यन्त सावधानीपूर्वक सोध्नुभयो, यदि तिमी रामदूत हौ भने रामको समाचार सुनाऊ न त। हेर्नुहोस्, भक्तको प्रिय भनेको केवल भगवान हुन्छ, अन्य विषय चर्चा हुँदैन। मा जानकीले अन्य कुनै पनि विषयको कुराहरू गर्नु भएन, केवल रामजीको समाचार सुनाऊ भन्नुभयो। श्री हनुमानजीले रामजीको विरह सुनाउनु भयो। हेर्नुहोस् भक्तजनहरू, यो अत्यन्त प्रेमले भरिएको संवाद छ। हनुमानजीले श्री रामजीको अवस्थाको वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, माता, प्रभु श्री राम तपाईँको वियोगमा अत्यन्त व्याकुल हुनुहुन्छ, अत्यन्त व्याकुल हुनुहुन्छ। लक्ष्मणजी त झन् दिनरात तपाईँकै चिन्ता गरिरहनुहुन्छ। लक्ष्मणजी त झन् हजुरको चिन्ता बाहेक केही गर्नुहुन्न। र तपाईँको खोजीमा सम्पूर्ण वानर सेनाहरू चारै दिशातिर लागि परेका छन्। कुनै यस्तो ठाउँ छोडिएको छैन जहाँ नखोजिएको होस्। हजुरलाई लागेको होला हामीले केही गरेनौँ भन्ने, भगवान्ले केही गर्नु भएन भन्ने, तर भगवानको स्थिति त माता वर्णन गर्न म सक्दिनँ। अत्यन्त विचित्रको स्थिति छ, दयनीय स्थिति छ। जसै माताले यो सुन्नुभएको थियो, मा जानकीको आँखा रसाएर आए। विरहको अन्धकारमा आशाको पहिलो किरण उदायो। श्री हनुमानजीले प्रभुको सन्देश सुनाउनु भयो, तत्व प्रेम कर मम अरु तोरा, जानत प्रिया एक मनु मोरा।
सदा रहत तोही पाही, जानु प्रीति येसु रसु एतने ही माही। हे प्रिया, तिमी र मेरो प्रेमको जो रहस्य हो नि, त्यो त केवल मेरो मनले मात्रै जान्दछ। र त्यो एउटा तिम्रो र मेरो प्रेमको बिचको जो रहस्य जान्नेवाला मन हो, त्यो मन पनि तिमीसँगै छ। यसरी श्री हनुमानजीले भगवानको सन्देश सुनाइदिनु भयो। हेर्नुहोस्, यो केवल सन्देश होइन, यो परमात्माले एउटा जीवलाई पठाएको प्रेमको घोषणापत्र हो। आज भगवान तपाईँ हामी जीवको कल्याणको लागि विभिन्न रूप धारण गरेर आउनुहुन्छ। विभिन्न रूपमा भगवान प्रकट हुनुहुन्छ। यो धराधाममा आएर गुरु बनेर, माता बनेर, पिता बनेर महान सन्त मुनिहरूको रूपमा आउनुहुन्छ र बार बार झकझकाउनुहुन्छ, फर्केर आऊ, तिम्रो त्यो अस्थायी घर हो, तिम्रो स्थायी त्यो होइन, त्यो क्षणभङ्गुर जीवन हो, तिम्रो वास्तविक जीवन त यता हो, मतिर फर्क भन्नुहुन्छ। तर तपाईँ हामी भगवानतिर नफर्केर संसारतिर फर्किन्छौँ। हेर्नुहोस्, भगवानले यो सन्देश पठाइरहँदाखेरि माता सीताको अश्रुपात भयो। प्रभु सन्देश सुनत वैदेही, मगन प्रेम तन सुधि नहीं तेही। अत्यन्त मगन हुनुभयो। हेर्नुहोस्, वियोगको क्षणमा नि औषधि भनेको के हो? आफ्नो प्रियतमको समाचार हो क्या। त्यो माथि पनि भगवान रामको त्यो अत्यन्त प्रेमपूर्ण समाचार श्री हनुमानजीको मुखारविन्दबाट सुन्न पाउँदाखेरि माता सीतालाई के भयो? त्यो वियोगमा ठुलो औषधिको काम गर्यो। अनि हनुमान, मेरो जीवन त अब धेरै दिन छैन, मेरो अवस्था अत्यन्तै जीर्ण भइसकेको छ, रावणले एक महिनाको समय सीमा दिएको छ, यदि एक महिनाभित्र प्रभु आएर मलाई उद्धार गर्नु भएन भने मेरो प्राण रहने छैन हनुमान, सुनाइदेऊ यो सन्देश भन्नुभयो। यो सुनेर श्री हनुमानजीको हृदय झन् काँप्यो। हनुमानजीले तुरुन्तै आश्वासन दिनुभयो, हुँदैन माता, चिन्ता नगर्नुहोस्, बानर र भालुको विशाल सेनासहित प्रभु श्री राम त स्वयं लङ्कामा लड्नको लागि, युद्ध गर्नको लागि आउने तयारी गर्दै हुनुहुन्छ, हजुरले किन यस्तो हिम्मत हार्नुभएको? रावणको अन्त निश्चित छ माता, हजुर धैर्य गर्नुहोस्, सम्झाउनुहुन्छ श्री हनुमानजीले। र प्रस्ताव राख्नुहुन्छ, एउटा साहसिक प्रस्ताव राख्नुहुन्छ। के भन्नुहुन्छ थाहा छ? माता, यदि अनुमति दिनुहुन्छ भने म अहिले नै हजुरलाई आफ्नो काँधमा राखेर भगवान कहाँ पुर्याउँछु, भगवान रामको ठाउँ लैजान्छु भन्नुहुन्छ। फेरि माताले के भन्नुहुन्छ थाहा छ? माताले भन्नुहुन्छ मुस्कुराउँदै, हनुमान, म जान्दछु, म जान्दछु तिमी सक्षम छौ, तिमी सक्षम छौ, म जान्दछु, तर यदि म तिम्रो काँधमा चढेर रामको ठाउँ फर्केँ भने फेरि रामको यश कसरी पुष्टि हुन्छ? रामजी जो कार्यको लागि यो धराधाममा आउनुभएको छ, जो वैभव, जो यश, जो कीर्ति, जो उदाहरण दिनुपर्ने छ, त्यो उदाहरण फेरि कसरी स्थापित हुन्छ? त्यस हुनाले रावणलाई दण्ड दिने अधिकार केवल रामको हो, रामलाई नै आउन दिनुपर्छ भन्नुभयो माताले। हेर्नुहोस् भक्तजनहरू, माता सीताको त्यो केवल आफ्नो प्रियतमाप्रतिको पतिव्रतता मात्रै नभएर सम्पूर्ण धर्मको मूर्त स्वरूप त्यहाँ देखिएको छ। किनभने रामो विग्रहवान धर्म, रामजी स्वयं आफै धर्म हुनुहुन्छ। यदि धर्म नै ले नै यदि अधर्म गर्न खोजेर गलत उदाहरण दिएर गयो भने फेरि यो संसारमा धर्म टिक्दैन। धर्मको लागि भगवानले यति दुःख कष्ट उठाइरहनु भएको छ। त्यस हुनाले अब मा जानकीलाई त्यसो भए माता हजुरलाई विश्वास नलागेको नि त होइन, ल हेर्नुहोस् भनेर अनि मा जानकीको मनलाई अझ बढी सान्त्वना दिनको लागि हनुमानजीले आफ्नो शक्ति देखाउने इच्छा जताउनु भयो। हो र, ल हेरौँ त हेरौँ, ल देखाउ त देखाउ। हनुमानजीले आफ्नो विशाल स्वरूप देखाउनु भयो। कनक भूधरा कार शरीरा समर भयङ्कर अति बलवीरा। हनुमानजीको शरीर सुनौलो पर्वत जस्तो विशाल भयो। ए यसरी ठाडो पारेर हेर्नुभयो माताले, अनि ढुक्क हुनुभयो, अब रामको विजय निश्चित छ। अनि तिमी जस्तै छन् त सबै अन्य लड्ने बानरहरू पनि भन्नुहुन्छ फेरि, होइन?
माता म त केही होइन, मभन्दा कैयौँ कैयौँ विशाल शक्तिशाली सेनाहरू छन् भनेर अनि मातालाई ढुक्क बनाउनुहुन्छ। यही हो हेर्नुहोस्। अनि माताले के गर्नुहुन्छ, आफ्नो चुडामणि निकालेर दिनुहुन्छ। तर सो पूर्व हनुमानजीलाई त्यति गर्दा गर्दै गर्दा गर्दै मातालाई अत्यन्त भोक लागिस, के अरे हनुमानजीलाई अत्यन्त भोक लाग्छ। अब भोक लाग्यो भनेर भन्ने पुत्रले कोसित हो र? आमैसित त हो क्यारे, होइन? आमा भोक लाग्यो भन्नुभयो हनुमानजीले। अब मसित त केही छैन, अशोक वाटिकामा यहाँ बगैँचामा फलफुल फुलेका छन्, फलेका छन्, तर राक्षसहरूले, बडे बडे राक्षसहरूले के गरेर बसेका छन्, त्यहाँ रखवारी गरेर बसेका छन्। खान सक्छौ र गएर टिपेर खान सक्छौ? ए मलाई यिनीहरूको केही चिन्ता छैन माता, हजुरले मलाई आशीर्वाद दिनुहोस्, हजुरले आशिष दिनुभयो भने मलाई यिनीहरूलाई त म निपटिहाल्छु भनेर मातासित आशीर्वाद दिनुभयो र हनुमानजी जानुभयो। र अशोक वाटिकामा अब हनुमानजीले के गर्नुहुन्छ, सबै फलहरू खाँदै, कुनै टोक्दै फाल्दै, कुनै खाँदै, कुनै रुख भाँदै सबै विध्वंस पार्न थाल्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ हामीले एउटा बुझ्नुपर्ने के छ भन्दाखेरि भक्तजनहरू, अशोक वाटिका भनेको जहाँ शोक हुँदैन त्यो अशोक हो। रावणले लगेर मा जानकीलाई अशोक वाटिकामा राख्यो। अशोक नामै त अशोक, जहाँ शोक छैन, किनभने त्यहाँ मा जानकी हुनुहुन्थ्यो र निरन्तर राम नामको जप गरिरहनु भएको थियो। त्यो अशोक वाटिकामा श्री हनुमानजीलाई फल खानको लागि माताले जब आशीर्वाद दिनुभयो अनि भन्नुभयो के गर्ने भन्दाखेरि, रघुपति चरण हृदय धरी तात, मधुर फल खाहु जाऊ बलि जात। रघुपति चरण हृदय धरी तात, रघुपति चरण हृदय धरी, मधुर फल खाऊ जाऊ बलि जाता, मधुर। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
अब हनुमानजीले फल खान सुरु गर्नुभयो। फल खानुभयो, हाँगा भाँच्नुभयो, रुखहरू उखेलेर फाल्न थाल्नुभयो। अनि फल खाए सुफल अरू, खाए फल अरू बिटपौ पारे, खाए फल अरू बिटपौ, रक्षक मर्दी मर्दी महिडारे। हनुमानजीले फल खाएर रुख उखेलेर अनि ती जति पनि राक्षसहरू छन् नि तिनलाई पराजित गर्न थाल्नुभयो। क्रोध मात्रै थिएन, यो त अधर्मको र अहङ्कारमाथि धर्मको पहिलो प्रहार थियो, होइन? अब राक्षसहरूले पनि के गरे, अशोक वाटिकाका रक्षकहरू दौडिएर यता र उता भङ्कारिन थाले। उनीहरू हनुमानजीको सामु टिक्न सकिरहेका थिएनन्। जहाँ राम नामको बल हुन्छ त्यहाँ अधर्म शक्ति कहाँ टिक्न सक्छ र? यो समाचार रावणले सुन्यो। रावणको आँखाबाट क्रोध झरिरहेको थियो। रावणले एउटा बानरले मेरो लङ्कामा यस्तो साहस, कसले, उसले यो बलशाली सेनापतिहरू पठायो, यति ठुला ठुला सेनापतिहरू पठायो, जाऊ गएर मारेर ल्याऊ त्यसलाई। तर हनुमानजीले सबैलाई पराजित गरिदिनु भयो। जम्बुबाली भन्नेलाई वध गरिदिनु भयो सबभन्दा पहिले हनुमानजीले। भयङ्कर योद्धा थियो जम्बुबाली, हनुमानजीले उसलाई क्षणभरमै परास्त गरिदिनु भयो, मारिदिनु भयो। अधर्मको बल ठुलो देखिन सक्छ, तर सत्यको अगाडि कुनै पनि बल टिक्न सक्दैन। किन टिक्थ्यो र हनुमानजीको अगाडि ती अधर्मी राक्षसहरू, होइन नि? त्यसपछि फेरि अर्को राक्षसलाई पठाए, अक्षय कुमारलाई पठाए। रावणले आफ्नो पुत्र अक्षय कुमारलाई पठायो। अक्षय कुमार के थिए? युवा वीर थिए, बलवान थिए, पराक्रमी थिए, तर उसमा पनि श्री हनुमानजीसँग युद्ध गर्न सक्ने क्षमता थिएन। युद्ध त गर्यो तर आफ्नो ज्यान सित्तैराम पार्यो। आवत देखि बिटप गई दर्जा, आवत देखि बिटप गई दर्जा, ताहिनी पाती महाधुली घर जा। सबैलाई निप्ट्याउनु भयो हनुमानजीले। अब हनुमानजीले विशाल वृक्ष उखेली अक्षय कुमारतर्फ प्रहार गर्नुभयो। अक्षय कुमार पनि युद्धमा मारियो। नाम अक्षय भए पनि उसको शरीर क्षय हुँदैन। अब भगवानको विरोध गर्ने शक्ति स्थायी हुँदैन नि त। त्यस हुनाले उसको के भयो, क्षय भयो। अनि मेघनाथजीलाई पठायो अन्त्यमा फेरि रावणले अब सबैभन्दा शक्तिशाली पुत्र मेघनाथलाई पठायो। मेघनाथ आए। मेघनाथ पनि केवल योद्धा मात्र थिएनन्, ऊ मायावी पनि थियो र अस्त्र विद्या जान्दथ्यो भने।
उसले विचार गर्यो कि मैले यिनलाई युद्ध लडेर त अब म सक्दिनँ, त्यस कारणले ऊ के गर्यो, अस्त्र विद्याको ज्ञाता भएको हुनाले ब्रह्मास्त्र प्रयोग गर्यो। ब्रह्मास्त्र प्रयोग गरेर अनि हनुमानजीले अब के गर्नु पर्यो भन्दाखेरि ब्रह्मास्त्रमा आफै स्वयं नै बाँधिनु भयो, किनभने रामजीको कार्य गर्नु छ नि त, बाँध्ने सामर्थ्य त किन हुन्थ्यो र, तर रामजीको कार्य जो गर्नु थियो त्यस हुनाले हनुमानजी आफै बाँधिनु भयो। अनि ब्रह्मास्त्रको मर्यादा पनि राख्नुभयो। हेर्नुहोस्, महान व्यक्ति त्यही हो जसले आफ्नो शक्ति देखाउने होइन, धर्मको मर्यादाको लागि उसले के गर्छ, आफ्नो शक्तिको प्रयोग गर्छ। हनुमानजी रावणको दरबारमा जानुभयो, बाँधेर लिएर गए हनुमानजीलाई। अब हनुमानजीलाई रावणको सभामा ल्याइयो। एकातिर स्वर्ण सिंहासनमा रावण बसेको छ, अर्कोतिर बन्धनमा श्री हनुमानजी। तर वास्तविक रूपमा स्वतन्त्र को थियो त्यहाँ हेर्नुहोस् त। एकातिर आफ्नो स्वर्ण सिंहासनमा बसेको रावण, अर्कोतिर बन्धनमा बाँधिनु भएको श्री हनुमानजी। तर के त्यो बन्धनवाला बाँधिएको व्यक्ति स्वतन्त्र थियो कि त्यो स्वर्णमयी लङ्कामा मै हुँ भनेर अहङ्कार गरेर बसेको रावण स्वतन्त्र थियो ल भन्नुहोस्? बन्धनमा त त्यही रावण थियो, हनुमानजीलाई त केले बाँध्न सक्थ्यो र, होइन? हनुमानजीलाई कसले बाँध्न सक्थ्यो र? किनकि रावण काम, क्रोध र अहङ्कारको जो बन्दी थियो, उसले जित्न सकेको थिएन। ऊ त आफ्नै वासनाको बन्दी थियो, आफ्नै इन्द्रियको बन्दी थियो, आफ्नै भोगको बन्दी थियो, आफ्नै कर्तुतको अधर्मको बन्दी थियो। अब हनुमानजीको र रावणको बीचमा अत्यन्त संवाद हुन्छ, गहिरो संवाद हुन्छ। हेर्नुहोस् भक्तजनहरू, स्वर्णमय लङ्काको राजसभाको एकैछिन परिकल्पना गरौँ, सजिएको छ। अब दशानन रावण के गरेको छ, सिंहासनमा विराजमान छ। उसको आँखामा के छ, मात्रै क्रोध छ, क्रोध, र मनमा एउटा प्रश्न छ। यस्तो क्रोध छ आँखामा र मनमा एउटा प्रश्न छ मात्रै, के भन्दा यो बानर आखिर हो को? प्रश्न यति छ, यो बानर आखिर हो को हो? तब रावणले हनुमानजीलाई हेरेर भन्यो, कह लङ्केश कवन ते किसा, केही के बल घाले बन खिसा। अर्थात् हे बानर, त को होस्, कसको बलमा मेरो अशोक वाटिका उजाडिस् भनेर सोध्छ, पहिलो प्रश्न गर्छ। फेरि रावणले भन्छ, के धौ श्रवण सुनै नै मोही, देख्यौ अति असङ्क सक तोही। के तैँले मेरो नाम कहिले सुनेको छैनस्? मलाई देखेर पनि तेरो मनमा अलिकति पनि डर उत्पन्न हुँदैन त? मलाई देखेर त तिनो लोकका सब थर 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 काँप्थे, त त निशङ्क छस्, के हो यो? रावण अझै क्रोधित हुँदै सोध्दैछ है, अझै क्रोधित हुँदै सोध्दैछ, मारे निशिचर केही अपराध, कौशक तोइन प्राणकै बाधा। मेरा राक्षसहरूलाई किन मारिस, साँचो कुरा भन् नत्र ज्यान जोगिने छैन भनेर यसरी फेरि पनि प्रश्न गर्छ। अनि भक्तजनहरू अब हेर्नुहोस्, बाँधिएको शरीर थियो हनुमानजीको, तर अत्यन्त निर्भय आत्मा थियो श्री हनुमानजीको। हनुमानजीलाई कुनै भय थिएन। सामान्य लङ्कापति रावण थियो, उसले आफ्नो बलको, तुजुको, सामर्थ्यको आफ्नै मुखबाट चाहिँ वर्णन गरिरहेको थियो। तर हनुमानजीको हृदयमा त के को डर, त्रास, भय, चिन्ता भन्ने थिएन। त्यहाँ त हृदयमा त केवल राम बाहेक अरू केही छँदै छैन हनुमानजीको त हृदयमा राम बस्नुभएको थियो। तब पवन पुत्रले अत्यन्त शान्त, मधुर र उसलाई सम्झाउने हिसाबले मधुर भाषामा, मधुर स्वरमा उत्तर दिनुहुन्छ। सुनु रावण, हे रावण सुन, सुन रावण ब्रह्माण्ड निकाय, पाई जासु बल विरचित माया। हे रावण, जसको शक्तिले सम्पूर्ण ब्रह्माण्ड र माया रचिएको छ। अहिले आफ्नो परिचय दिनुभएको छैन हनुमानजीले, हेर्नुहोस्, उसले त सुरुमै त कसको आधारमा, कसको बलको आधारमा त यति ठुलो पल्टिरहेको छस् भन्दै थियो। तर हनुमानजीले अब के भन्नुहुन्छ दिने बेलामा, हे रावण, जसको शक्तिले सम्पूर्ण ब्रह्माण्ड र माया रचिएको छ, जाके बल बिरन्ची हरि ईसा, पालत सृजत हरत दश सीसा। जसको शक्तिले ब्रह्मा सृष्टि गर्छन्, विष्णुले पालन गर्छन् र शिवले संहार गर्छन्। फेरि अगाडि भन्नुहुन्छ, जाबल शीश धरत सहसानन, अण्डकोश समेत गिरिकानन। जसको शक्तिले शेषनागले सम्पूर्ण ब्रह्माण्ड धारण गरेका छन्, धरै जो विविध देह सुरत्राता, तुमसे सठन सिखावन दाता। जुन प्रभुले धर्म रक्षाको लागि अनेक अवतार लिनुहुन्छ, तिमीहरू जस्ता अहंकारीहरूलाई शिक्षा दिनुहुन्छ। हरको दण्ड कठिन जेही भञ्जा, त्यही समेत नृप दलमद गन्जा भन्दै जसले भगवान शिवको महान धनुषलाई तोड्नुभयो र असंख्य राजाहरूको घमण्डलाई चकनाचुर पार्नुभयो। खरदूषण त्रिशिरा अरु बाली बधे सकल अतुलित बलशाली, जसले खरदूषण त्रिशिरा र महाबली बालीलाई समेत मार्नुभयो। हे रावण, म तिनै प्रभु श्री रामको दूत हुँ भनेर यसरी परिचय दिनुहुन्छ। परिचय पनि कसरी दिनुभयो हनुमानजीले हेर्नुहोस्। तुलसीदासजीले आफ्नो दोहामा अझ स्पष्ट पार्दै भन्नुहुन्छ, जाके बल लबलेस ते जिते हु चराचर झारी, दास दूत में जा करी हरि आने हु प्रिय नारी। हे रावण, जसको शक्तिको केवल एक अंशले मात्रै, एक निमिष लवभरको अंशले तैँले संसारमा खुब विजय प्राप्त गरे भनेका छस् नि, म तिनै प्रभु श्री रामको दूत हुँ जसको प्रिया पत्नीलाई माता सीतालाई तैँले हरण गरेर ल्याएको छस्। भक्तजनहरू, रावणले हेर्नुहोस् त आफ्नो बलको परिचय दियो, तर हनुमानजीले आफ्नो होइन, भगवान श्रीरामको बलको परिचय दिनुभयो। अहंकार भन्छ म को हुँ, भक्ति भन्छ म प्रभुको दास हुँ। अहंकारले के भनेको थियो, म को हुँ चिनिस्, म त फलानु हुँ ढिकानो हुँ, फलानु हुँ ढिकानो हुँ भन्यो। तर भक्तिले के भन्यो, म त प्रभुको दास हुँ भन्यो। यही दासत्वको महिमा हो कि एक्लो बानर सम्पूर्ण लङ्कामाथि यसरी भारी बन्नुभयो कि त्यसको उदाहरण तपाईँ हामीले आजसम्म पनि गुणगान गाइरहेका छौँ। बोलिए सियावर रामचन्द्र भगवान की। अब हनुमानजीले रावणलाई सम्झाउनु भयो, सीताजीलाई समरपूर्वक फिर्ता गर, रावणको शरणमा, रामको शरणमा जा। राम चरण पंकज उर धरहु,
राम चरण पंकज उर धरौ,
लंका अचल राज तुम करहु।
लंका अचल राज तुम कर।
हे रावण, रामका चरणमा हृदय धारण गर र लङ्काको राज्य सुरक्षित गर भन्नुभयो। तर उसलाई किन पच्थ्यो र त्यो कुरा होइन। अनि विभीषणजी त्यही बेलामा आउनुहुन्छ। विभीषणजी कस्तो बेलामा आइपुग्नुहुन्छ भने रावण अत्यन्त क्रोधित भएर हनुमानजीलाई मार्नको लागि आदेश दिँदै थिए। हनुमानजीलाई मार्नको लागि अत्यन्त क्रोधित भएर आदेश दिनै लाग्दाखेरि विभीषणजीको टुक्लुक्क प्रवेश हुन्छ। अब विभीषणजी त धर्म र नीतिको ज्ञाता हुनुहुन्थ्यो नि त। अनि उहाँले भन्नुभयो, हे राजन, दूतलाई मार्नु नीति र धर्म विरुद्ध छ भनेर सम्झाउनु भयो। दूतलाई मार्नु हुँदैन, किनभने दूत त केवल आफ्नो स्वामीको मात्रै कार्य गर्छ, उसको त्यसमा केही भूमिका हुँदैन, ऊ दोषी हुँदैन। सज्जन मानिस सङ्कटमा पनि सत्य बोल्छ। हेर्नुहोस्, विभीषणजीले त्यो बेलामा श्री हनुमानजीको साथ दिनुभयो। अनि अन्तत के गर्ने त त्यसो भए भनेपछि छलफल हुँदै जाँदा अनि बानर जातिलाई आफ्नो पुँछ सबैभन्दा प्रिय हुन्छ, त्यस हुनाले पुँछमा आगो लगाइदियो भने यसको सम्पूर्ण प्रिय भन्ने जो चिज छ त्यो चिज पनि नष्ट हुन्छ। एउटा अर्थ यो पनि लाग्छ। अर्को भनेको पुँछ भनेको इज्जत पनि हो क्या। मेरो पुँछ त माथिसम्म छ भनेको मेरो पहुँच, मेरो कनेक्सन चाहिँ सचिव लेभलसम्म, माथि माथि राष्ट्रपति लेभलसम्म, प्रधानमन्त्री लेभलसम्म छ भने जस्तो त्यो एउटा इज्जतको पनि कुरा हुन्छ त्यहाँ, ठुलो पलेको क्या त्यो। त्यस हुनाले यहाँ के भयो, पुँछमै आगो लगाउनुपर्छ ताकि यसले जुन अभिमान, जुन गर्वका साथ भनेको छ त्यसमा पनि देखाउनुपर्छ, सेखी झार्नुपर्छ भन्ने भावनाले उनीहरूको सभाले के गर्यो, पुँछमा आगो लगाउने निर्णय गर्यो। बानरलाई पुँछ प्रिय हुन्छ, यसको पुच्छरमा आगो लगाइदेऊ। रावणले अपमान गर्न खोज्यो, तर भगवानको लीला हेर्नुहोस्, त्यही पुच्छरमा लागेको आगो नै लङ्काको विनाशको कारण बन्यो। अधर्मीले बनाएको षड्यन्त्र कहिलेकाहीँ आफ्नै विनाशको कारण बन्छ, आफ्नै विनाशको साधन बन्यो। र यो आगो एउटा बानरको पुच्छरमा होइन, उसले आफ्नै भाग्यमा लगायो भन्ने पनि शुद्ध वचन छ। हेर्नुहोस् है। अब रामचरण पङ्कज उर धरौ भनेर भन्नुभयो, हनुमानजीले सम्झाउनु भयो। लङ्का अचल राज तुम करहु भन्नुभयो हनुमानजीले, तर उसले किन मान्थ्यो र?
नमानेपछि पुच्छरमा आगो लगाइयो। श्री हनुमानजी अब के गर्नुभयो, लगाइदेऊ भनेपछि अधर्मीले सोच्यो कि अब यसको अपमान हुन्छ भन्ने सोच्यो। पुच्छरमा आगो लगाइदिएपछि अब पक्कै अपमान गरिहालियो। अब एउटा नियम छ नि, भगवानका भक्तको अपमान अन्ततः अधर्मीको विनाशको कारण बन्यो। पुच्छरमा कपडा बाँधियो, ए लिएर आइयो कपडाहरू। हनुमानजीले त्यो पुच्छर त के गर्नुहुन्छ, कपडा बाँध्दै जान्छ, उसले बाँध्दै जान्छ, उसले बाँध्दै जान्छ, उसले बाँध्दै जान्छ, आगो लगाउनु खोज्छ, कहाँ मेरो पुच्छरमा अझै त अझै अझै लगाउन आगो, के अरे पुच्छर अझै बाँध, मेरो पुच्छर त अझै लामो छ, अझै लामो छ। पुरा आफ्नो पुच्छर कति कति लामो, लङ्कामा भएका सबै कपडा तेल घिउ के पनि बाँकी रहेन। तेल हालियो, घिउ हालियो, पुच्छर बढाइरहनु भएको छ हनुमानजीले, केही बाँकी रहेन, सब सिद्धिसक्यो। जति कपडा ल्यायो जति उति नै पुच्छर बढ्यो, जति कपडा ल्याउँछ उति पुच्छर बढ्छ। र अब सम्पूर्ण लङ्कामा के मानिसहरू तमासा हेर्नका लागि बसेका छन्। सम्पूर्ण लङ्का के छ, तमासा हेर्न बसेको छ। भक्तको शक्ति संसारमा कहिले कसैले नाप्न सक्छ? हनुमानजीको शक्ति के छ तिनले नाप्नै सकेका छैनन्। बडा चकित आश्चर्यचकित भएर हेरेका छन्। हेर्नुहोस् है, अब माताले अशोक वाटिकामा यो समाचार पनि सुन्नुभयो, खैराबैरा भयो नि त सबैतिर। अब मातालाई त पिर परिहाल्यो। हेर्नुहोस्, फेरि आमाको जातै त्यही हो, छोराछोरीप्रति अत्यन्त दुःख मानिहाल्नुहुन्छ, पिर गरिहाल्नुहुन्छ, चिन्ता गरिहाल्नुहुन्छ। अनि अब आगो लगाउँदैछ अरे भनी जानेर माताले के गर्नुभयो, अग्निदेवसँग प्रार्थना गर्नुभयो, हे अग्निदेव, मेरो हनुमान पुत्रको जो पुच्छरमा आगो लगाइदिँदैछन् त्यो आगोले नजलाओस्, शीतल बनिदिनुहोस् भनेर पहिल्यै अग्निदेवलाई माताले के गर्नुभयो, आह्वान गरेर प्रार्थना गर्नुभयो। जौपति हित मोर सत सनेहु, सोते लागि हो अतिशय हो। यदि मेरो पतिप्रति सच्चा प्रेम छ भने आफ्नो पतिव्रता प्रेमको धर्मको दुहाई दिएर भन्नुहुन्छ अग्निदेवलाई, हे अग्निदेव, हनुमानजीका लागि शीतल बन्नुहोस् भनिदिनुहुन्छ। अनि एउटा तपोनिष्ठ पतिव्रत सतीको तपको शक्ति कस्तो हुन्छ भन्ने कुरा पनि यहाँनिर देखिन्छ कि हनुमानजीलाई आगोले केही पनि हुँदैन। हनुमानजीको पुच्छरमा आगो लगाइयो, चमत्कार भयो, हनुमानजीलाई त के पनि तातो लागेन। अब रामजीको कृपा, माता सीताको कृपा र अग्निदेवको कृपा एकसाथ श्री हनुमानजीमा भयो। सबले एकसाथ कार्य गरे। अब हनुमानजीले आफ्नो पुच्छरमा लागेको आगोको लप्कालाई, ए अब पुच्छर लामो भएर कहाँ कहाँसम्म पुगेको थियो नि त त्यो कपडा त, तेल घिउ डालिएको कपडा, फेरि लघु रूप बनेर सानो रूप धारण गर्नुभयो र त्यो बन्धनबाट निस्किनुभयो र विशाल रूप धारण गर्नुभयो। अब उलटी पुलटी लङ्का सब जारी, उलटी पुलटी लङ्का सब जारी, कौदी परा पुनि सिंध मझारी। हनुमानजीले लङ्का जलाइदिनु भयो र अन्तमा समुद्रमा उलटी पुलटी फेरि पछि फर्केर पनि हेर्नुहुन्छ कतै केही बाँकीको छ कि आगो लाग्न, पल्टाइ पल्टाइ हेरी हेरी जताततै आगो लगाइदिनुहुन्छ, सब ध्वस्त पारिदिनुहुन्छ। अब भवन भवनमा घुम्नुभयो, लङ्का पनि दहन गरिदिनु भयो, महल जल्यो, अट्टालिकाहरू जले, रावणको वैभव जल्यो, सुनौलो लङ्का आगोको ज्वालाको रातो ज्वालै ज्वालाले रातो लप्का बन्यो, चारैतिर हाहाकार मचियो। हो जरा नगर निमिष एक माही, सबै जल्यो एक निमेषभरमा। हो जरा नगर एक निमिष माही, जरा नगर निमिष एक माही। के बाँकी रह्यो? एक विभीषण कर गृह नाही। हेर्नुहोस्, एउटा विभीषणजीको घर चाहिँ बच्यो, आगोले जलाएन, किनभने भक्त हुनुहुन्थ्यो नि त। क्षणभरमै सम्पूर्ण लङ्का जल्यो, तर विभीषणजीको घर जस्ताको तस्तै रह्यो। जहाँ रामको नाम हुन्छ त्यहाँ विनाशको आगो पुग्न सक्दैन। विभीषणजीको घरमा आगो लागेन, आगोले जलाउन सकेन। त यसबाट हामीले के बुझ्नुपर्छ भक्तजनहरू, लङ्का अहङ्कारको प्रतीक थियो, अहङ्कार जल्यो। हनुमानजी भक्तिको प्रतीक हुनुहुन्थ्यो र अग्नि चाहिँ के हुनुहुन्थ्यो, ज्ञानको प्रतीक हुनुहुन्थ्यो। भक्ति र ज्ञानले सब एकसाथ जब कार्य गर्छ नि तब अहङ्कारको नाश हुन्छ। जब भक्ति र ज्ञान मिल्छन् अहङ्कारको लङ्का जल्न बाध्य हुन्छ। अब हनुमानजीको चिन्ता के रह्यो भन्दाखेरि लङ्का जलाइसकेपछि अचानक हनुमानजीले मनमा एउटा विचार गर्नुभयो, हे राम, कहीँ अशोक वाटिकामा माता सीतालाई त केही भयो कि?
मैले त आगो त लगाएँ, त्यता पनि भेट्यो कि चिन्ता भयो। अनि तुरुन्तै साँचो भक्तले आफ्नो सफलतामा गर्व गर्दैन, त्यसमा आफ्नो सफलता सम्झँदैन, उसले पहिला भगवानको कार्यलाई सम्झन्छ, कतै केही पो भइहाल्यो कि भनेर चिन्ता गर्न थाल्यो। त्यही बेलामा देववाणी सुन्यो, चिन्ता नगर, मा जानकी सुरक्षित हुनुहुन्छ है। यसरी भगवानको कार्यमा निष्ठापूर्वक लाग्नेहरूलाई उचित समयमा के हुन्छ, भगवानले सिग्नलहरू दिइरहनुहुन्छ, आश्वासनहरू दिइरहनुहुन्छ। फेरि मा जानकीसँग पुनः भेट गर्न जानुहुन्छ। पूछ बुझाई खोई श्रम धरी लुग रूप बहोरी, पूछ बुझाई खोई श्रम धरी लघु रूप बहोरी, हो जनक सुता के आगे ठाड भयो कर जोरी, ठाड भयो कर जोरी। मातालाई प्रणाम गर्नुभयो। माता, अब म प्रभु कहाँ फर्कन्छु, तपाईँको सन्देश अवश्य पुर्याउँछु। हनुमानजीले भन्नुहुन्छ, हे माता, मलाई कुनै चिन्ह दिनुहोस् ताकि प्रभुलाई विश्वास होस् कि मैले हजुरलाई भेटेर आएँ भने, नत्र मैले भनेको कुरामा प्रभुलाई के कारण कसरी विश्वास दिलाउने, चिन्ह दिनुहोस् भन्नुभयो। जसरी रघुनाथले मलाई मुद्रिका दिनुभएको थियो, त्यसै गरी मातु मोहि दिजे कछु चिन्ह, जैसे रघुनायक मोहि दिन्न, चूडामणि उतारी तब दयो, हर्ष समेत पवन सुत लयो। माता सीताले आफ्नो चूडामणि उतारेर दिनुभयो। कहु तात समोर प्रणाम, हे तात मेरो तर्फबाट रघुनाथजीलाई प्रणाम भन्देऊ है। सब प्रकार प्रभु पूरन काम, हजुर हर प्रकारले पूर्ण हुनुहुन्छ। दीन दयाल बिरिदु सम्भारी, हरहु नाथ मम सङ्कट भारी। हे दीन दयालु, हजुरले मेरो सङ्कटलाई हरण गर्नुहोस्, हजुर पूर्ण काम हुनुहुन्छ, मेरो प्रणाम छ भनेर सुनाइदेऊ भनेर मा जानकीले भन्नुभयो। प्रभुलाई मेरो दण्डवत भन्नु, छिट्टै आउनुहोस् भन्नुहोस्। विरहले भरिएको हृदयको पुकार थियो त्यो। श्री हनुमानजी त्यही चूडामणि लिएर समुद्र लङ्घन गरी फिर्ता फर्किनुभयो। चलत महाधुनि गर्जेसी भारी, गर्भ स्रवही सुनि निशिचर नारी। ठुलो गर्जना गरेर जय सियाराम भनेर हनुमानजी जब समुद्र फेरि वारी फर्कन लाग्नु भएको थियो, गर्जना गर्नुभएको थियो, कयौँ राक्षसीहरू जो गर्भवती थिए तिनीहरूको गर्भपतन भयो। हेर्नुहोस्, गर्भपतन भयो। हनुमानजीको त्यो गर्जना सहन गर्ने क्षमतै भएन राक्षसीहरूमा, सबका गर्भ तुइए। पछि माता जानकीलाई लङ्का विजय पश्चात फर्केर आउने बेलामा पुष्पक विमानबाट त्यो थुप्रो देखिन्छ अरे के, जम्मै त्यो कङ्कालको थुप्रोहरू। मा जानकीले सोध्नुहुन्छ यो के को थुप्रो हो भन्दाखेरि यो त श्री हनुमानजीको गर्जनाले उनीहरूको गर्भ तुइएको कारणले तिनका शिशुहरू यिनीहरूको बालकहरू। त्यही पनि प्रसङ्ग आउँछ। अब यसरी प्रस्थान गर्दा ध्वनि सुनेर ती राक्षसीहरू भयभीत भए, उनको गर्भहरू पनि तुइयो। हेर्नुहोस्, आउँदाखेरि हनुमानजी खोजीमा आउनुभएको थियो, जाँदाखेरि हनुमानजी विजयको समाचार लिएर फर्किनु भएको छ। समुद्र पार गरेर गइसकेपछि बानरहरू जो प्रतीक्षारत थिए, अङ्गदजी, जामवानजी, अन्य वीर पुरुषहरू अत्यन्त उत्साहपूर्वक बसेका थिए। हनुमानजीलाई देख्ने बित्तिकै अत्यन्त प्रसन्न भए। ए हनुमानजीको मुख हेर्दा नै के थियो, सफलताको लक्षण झल्किन्थ्यो के, अत्यन्त सफलता भएर आएको देखिन्थ्यो। अनुहारमा तेज थियो हनुमानजीको। मा जानकीको समाचार जो पाउनुभएको थियो नि त, हनुमानजीले सम्पूर्ण वृत्तान्त सुनाउनु भयो, सीता माताको अवस्था सुनाउनु भयो, रामजीको मुद्रिका दिनुभएको कुरा पनि सुनाउनु भयो, चूडामणि ल्याएको कुरा पनि आफ्नो साथीहरूसित हनुमानजीले सुनाउनु भयो। सम्पूर्ण वानर सेनामा आनन्द छायो। अब सुग्रीवजीको अत्यन्त प्रिय उद्यान मधुवनमा पुगेर सम्पूर्ण वानरहरूले के गरे, उत्सव मनाए, फलहरू खाएर आनन्द मगन भएर बसे। धर्मयुक्त सफलताको उत्सव मनाउन सकिन्छ नि त, त्यस हुनाले उत्सव मनाइयो। भगवान राम समक्ष आइपुग्यो खबर। अब सबै वानरहरू भगवान रामको समीपमा आएर हनुमानजीले के गर्नुभयो, भगवान रामलाई दण्डवत प्रणाम गर्नुभयो। नाथ पवन सुत, सुग्रीवजीले भन्नुभयो, नाथ पवन सुत किन्नी जो करनी सहस मुखनो जय सुवरनी। जाम्बवानजीले प्रशंसा गर्नुभयो, हे रघुनाथ, हनुमानजीले जो सम्पूर्ण कार्य गरे नि त्यसको त हजारौँ मुखले पनि प्रशंसा गर्न सकिँदैन। अनि तर हनुमानजी मौन हुनुहुन्थ्यो, भन्नुभयो कि सच्चा भक्तले आफ्नो प्रशंसा सुन्न चाहँदैन क्या। हनुमानजीले आफ्नो कान थुन्नुभयो, मौन बस्नुभयो, केही बोल्नु भएन। यो त सबै मेरो प्रभुता होइन प्रभु, यो त हजुरको कृपाको फल हो। अनि माता जानकीले दिनुभएको जो चूडामणि थियो त्यो चलत चूडामणि, चलत मोही चूडामणि दिनी रघुपति हृदय लाई छोलिनी, त्यो चूडामणि रघुनाथजीले आफ्नो हृदयमा धारण गर्नुभयो। जसै भगवानले चूडामणि आफ्नो हृदयमा धारण गर्नुभएको थियो, नाथ जुगल लोचन भरि बारी, नाथ जुगल लोचन भरि बारी, वचन कहे कछु जनक कुमारी, वचन कहे कछु जनक कुमारी। भगवानका नेत्र सजल भएर आए, मा जानकीको स्मरण गर्नुभयो अनि हनुमानजीतर्फ फर्केर हेर्नुभयो, भन्नुभयो सुनु कपि तु ही समान उपकारी, हे कपि तिमी समान उपकारी अरू को हुन सक्छ? नै को सुर नर मुनि तनुधारी, सुर नर मुनिमा श्री हनुमानजी जस्तो उपकारी कोही पनि छैन भनेर भगवानले श्री हनुमानजीको प्रशंसा गर्नुभयो। भगवान जब राज्य अभिषेक गर्ने बेलामा आफ्नो भरत भाइसँग चाहिँ हनुमानजीको परिचय दिने बेलामा पनि भन्नुहुन्छ, भरत भाइ कपिसे मे उरिन नाही भन्नुहुन्छ। जहाँ चाहिँ हनुमानजीकै मात्रै भूमिका छ, जहाँ चाहिँ हनुमानजीकै मात्रै सहयोग छ, जहाँ कष्ट पऱ्यो कि त्यहाँ हनुमानजी सङ्कट मोचन जो हुनुहुन्छ नि त। त्यस हुनाले श्री हनुमानजी त भरत भाइ कपिसे उरिन हम नाही नाही, भरत भाइ कपिसे उरिन हम नाही नाही, कपिसे उरिन हम नाही। भरत भाइ कपिसे उरिन हम नाही नाही, कपिसे उरिन हम, कपिसे उरिन हम, कपिसे उरिन हम नाही। के गर्नुभयो? 100 योजन समुद्रलाई पनि छेडभरमै लागेर जानुभयो, लङ्का झारेर जलाएर माता जानकीको खबर लिएर आउनुभयो। तर आफूमा कति पनि गर्व राख्नु भएन हनुमानजीले, आफूमा कति पनि गर्व राख्नु भएन।